का सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनेन्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा gold loan.
Webel Computer Training Centre, Doctor Malik Nursing Home नजिक, 10 माइल, कालेबुङ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसी मिल्ट्री रोड, कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स, ऋषि रोड, कालिम्पोङ। सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, आरसी मिल्ट्री रोड, कालिम्पोङ।
बेङ्गलोरमा उत्तर पूर्वीय राज्यका युवाहरू भनी दार्जिलिङ अनि नागाल्यान्डका दुई युवाहरूलाई पुलिसले अत्याचार गरेको घटना प्रकाशमा। घटनापछि जीटीए अध्यक्ष अनित थापा अनि दार्जिलिङका सांसद राजु विष्टले उचित पहल चाल्दै दोषी पुलिसहरूमाथि कडा कारवाही गर्न पहल चालिरहेको जानकारी। केन्द्र सरकारको गृह मन्त्रालयद्वारा गठन गरिएको अन्तर मन्त्रालय केन्द्रीय दलले आज सिलगढी अनि जलपाइगढीको विभिन्न ठाउँहरूमा गरे भ्रमण। लकडाउनको अवधि कुनै इमर्जेन्सी परे अनि कुनै समस्या भए सहयोग गर्न गोजमुमो कालेबुङ जिल्ला समितिले गठन गर्यो हेल्पलाइन समिति। विभिन्न सामाजिक सङ्घ संस्थाहरूद्वारा राहत सामग्री वितरण गर्ने क्रम आज पनि विभिन्न ठाउँहरूमा जारी। अनि कालेबुङ भागे सान्सेमा रहेको कुण्डलिङ गुम्बाले मुख्यमन्त्री रिलिफ फन्डमा प्रदान गर्यो 1,05,000 रुपियाँ।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि संकलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
अब समाचार विस्तारमा। बेङ्गलोरमा दार्जिलिङका युवाहरूलाई लकडाउनको अवधि बाहिर निस्केको आरोपमा पुलिसले कुटपिट गरी अत्याचार गरेको घटना प्रकाशमा आएको छ। विशेष रूपमा गोर्खा अनि उत्तर पूर्वीय राज्यको भएको कारण यस्तो अत्याचार भएको आरोप लगाइएको छ भने उक्त विषयमा अहिले जीटीए अध्यक्ष अनित थापा अनि सांसद राजु विष्टले पहल चालिरहेको बताएका छन्।
गत 20 अप्रेलको दिन बेङ्गलोरमा उत्तर पूर्वीय राज्यका युवाहरू भनी दार्जिलिङका एक युवा सम्राट प्रधान अनि उनका मित्र नागाल्यान्डका एक युवालाई पुलिसले लकडाउनको अवधि बाहिर निस्किएको आरोपमा कुटपिट गरेर धेरै अत्याचार गरेको घटना प्रकाशमा आएको छ। उक्त घटनाको छोटो भिडियो पनि सोसियल मिडियामा धेरै भाइरल भइरहेको छ।
Actually, I came outside, okay? I came outside to bring my medication, and there are lots of people here who are going without passes. So you can see there, you can see this, right? Even I come every day, but these guys are saying I am Northeast because of my face, because of my face, they are saying that they are coming.
D Kumar, D Kumar.
This is not good.
Yes.
There are so many people. There are so many people. How can you do that, sir? How can you do that? These guys are helping. Wait, sir, I'm calling. Wait, I'm calling. See? See?
यस विषयलाई लिएर आज केटिभीले उक्त दार्जिलिङका युवा सम्राट प्रधानसँग बात गर्दा उनले घटनाबारे विस्तृत जानकारी यसरी दिएका छन्।
ए, खास के भएको खास चाहिँ?
त्यही तपाईँको त्यो भिडियोमा त सबै, एक्चुली त्यो त भिडियो त फर्स्ट पार्ट हो है। अन्त त्यो भिडियोमा त्यस्तो हामी चाहिँ खाना लिनु गएको थियो, खाना भन्दा पनि भाइको त्यो आँखामा आनो निक्लेर क्या।
हजुर।
अन्त त्यो पनि अन्त सामानहरू पनि किनेर आउँ भनेर चाहिँ बाइक निकालेर गएको म। त्यहाँदेखि त्यहाँ त्यो हेर्नु भने
हजुर। भाइ, अलिकति मलाई डिटेल भनिदिनु नि, भाइको नाम के हो, कहाँ बस्नुहुन्छ है?
यस, डेफिनेट। हजुर।
के गर्नुहुन्छ?
हजुर, my name is Samrat Pradhan हो, अनि I'm from Darjeeling.
है। And I'm here staying in Bangalore since 1 year. अन्त I'm a journalist, I'm working for a news company, okay, it's a magazine, news magazine. अन्त अर्को भिक्टिम चाहिँ अब जो त्यो इन्सिडेन्टमा थियो, उसको नाम चाहिँ अमित कर हो।
हजुर।
अन्त he is from Nagaland.
हजुर।
हजुर। अन्त अस्ति 20 तारिकको दिन चाहिँ हामी त्यही उयो लिन जाँदाखेरि चाहिँ त्यहाँ अचानक हामीलाई बिचमा त्यत्रो मान्छे त्यहाँ थियो, हामीलाई बिचमा अब क्या पिन पोइन्ट गरेर हामीलाई बोलायो क्या।
हजुर।
सो we went. मैले त्यो भागिनँ पनि केही गरिनँ, फर्काएर टक्कै हजुर सर के भयो भने, कहाँ आएको अरे, त्यहाँदेखि मैले भनेँ यस्तो यस्तो मेरो भाइको यस्तो यस्तो भइरहेको छ, यस्तो यस्तो भनेर, अन्त सामान पनि किन आएको सर भनेर भने मैले। अन्त पास खै रे मलाई। त्यहाँदेखि मैले पास त सर अब I don't think so anyone is getting passes right now भनेर भने क्या मैले।
हजुर।
त्यहाँदेखि पासेसहरू केही दिएको छैन, उयो गरेको छैन हो।
हजुर।
अन्त उयो गर्यो के भन्छ, तर अब इमर्जेन्सीमा त निक्लिनु पऱ्यो नि सर हो अब भनेर भने, रिक्वेस्ट गरेँ मैले। तर तिनीहरू अग्रेसिभ, अब त्यो थाहा छ त कस्तो बोल्छ अब के गर्छ है। त्यहाँदेखि यसरी उयो कुनै कस्तो बोल्नु थाल्यो क्या। त्यहाँदेखि हामीले सर अब त्यस्तो त होइन, अब तपाईँहरू देख्नुहुँदैछ त्यहाँ यत्रो मान्छेहरू छ, कोही कोहीले मास्क पनि लगाएको छ, they are not even wearing mask, they are coming about right, and I don't think so there are so many. त्यो मान्छेहरूले कसैको पनि पास छैन होला, किनभने नर्मल पिपलहरूलाई पास दिएको छैन है। तर अब निस्किनु त पऱ्यो नि त होइन। मैले त्यसरी राम्रै भनेँ।
भाइहरू चाहिँ बाइकमा थियो कि?
हजुर हजुर हजुर, म बाइक निकालेर लगेर गएको। हजुर। अन्त त्यही बाइक सिज गरिदिन्छु अरे नि त त्यहाँदेखि त मलाई। त्यहाँदेखि मैले सर कसरी बाइक मेरो सिज गरिदिनुहुन्छ, त्यहाँ यत्रो मान्छे छ तिनीहरूको अब होइन, सप्लाई गर्नु पऱ्यो भने त सप्लाई चेक गर्नु पऱ्यो नि त होइन, एकजना मान्छेलाई मात्रै होइन। म चाहिँ त्यस्तो भन्दै थिएँ, राम्रै भन्दै थिएँ, उयो बोल्नु थाल्यो क्या। त्यहाँदेखि मैले त सर त्यसो भए त त्यहाँदेखि चाहिँ मैले भिडियो बनाइदिएँ होइन। त्यहाँदेखि चाहिँ मेरो भाइले यता त्यस्तो गरेको देखेर चाहिँ एकजना पासर भाइलाई चाहिँ के अरे यस्तो भन्यो नि त कि के अरे ए तपाईँहरूको पास छ कि छैन, किनभने हेर्नुहोस् न हाम्रो बिचमा रोकिरहेको छ भन्दाखेरि अचानक त्यो पुलिसले डङ्कै डङ हिर्काउनु थाल्यो होइन। त्यो पुलिसले हिर्कायो, हिर्काएर त्यहाँदेखि मैले त भिडियो बनाउनु थाल्थेँ, भिडियो टक्कै उयो गरेर त्यहाँदेखि मैले भिडियो बनाएको देखेर त टाप्टा यसरी भागेँ। अब म अब त्यो मलाई देखेर चाहिँ उयो गरेँ क्या, तिनीहरूले अब भिडियो बनाएको देखेर चाहिँ अब खोज्नुका लागि। सो तर म चाहिँ भाग्दै भाग्दै भए पनि भिडियो बनाइदिएँ मैले होइन, भागेँ यस्तो यस्तो भाग्दै, तपाईँले त्यो भिडियोमा पनि देख्नुहुन्छ होला, I was running away है, सो that तिनीहरूले मेरो भिडियो उयो नगरोस् भनेर। त्यहाँदेखि आफ्टर that मैले अलिक अगाडि गएर चाहिँ I call my landlord है, उसलाई भनेको यस्तो यस्तो भयो सर, उयो गरिदिनुहोस् न भनेको त त्यसले त अब कहाँ हो, कहाँ मान्छ त है यहाँको मान्छेहरू, हुँदैन अरे, ल ठिकै छ भनेर भाइले धुला खाँदैछ, त्यसरी त छोड्नु भएन। त्यहाँदेखि गएँ म। त्यहाँदेखि चाहिँ त्यो साइड साइडको मान्छेहरूलाई I asked for the help actually है, यहाँ यस्तो यस्तो गर्दैछ हेर्नुहोस् न भनेको त अझै उल्टा हेल्प गर्नु त टाढोको कुरा हो, त्यस्तो कोरोनाहरूलाई यस्तै हुनुपर्छ भनेर चाहिँ मलाई अझै पब्लिकली हिर्काउँदै लग्यो क्या त्यो पुलिसहरूको छेउमा, त्यहाँ लग्यो। त्यहाँदेखि आफ्टर that त्यो पुलिसहरूले मेरो phone, no no, first they snatch my phone है।
तपाईँहरू थाना लग्यो?
त्यहाँनिर फेरि अब डङ्की डङ अब कुट्नु थाल्यो तिनीहरूको त अब हो। त्यहाँदेखि अटोमा हाल्यो, दुईजना लोकल मान्छेहरू बस्यो, अगाडिपट्टि पुलिस बस्यो, they took me to the police station त्यहाँदेखि हो। त्यहाँदेखि जस्तो पुलिस स्टेसन भाइ त कहाँ छ भन्ने भइरहेको थियो, जस्तो पुलिस स्टेसनमा झऱ्यो त्यस्तै हिर्काउनु थाल्यो हो। एन्ड आफ्टर that भित्र लग्यो, भित्र लगेको त बिचरा भाइलाई त कस्तो अब त्यो हिर्काएर अब कस्तो बनाइदिइसकेको थियो नि है। So then after that they started torturing us हो, साला भिडियो बनाता है भनेर मुख छाडेको त अब के के हो नि अब हो, मुख छाड्दै त्यहाँदेखि भिडियो बनाउँछस् तिमीहरू भन्दै उयो गर्यो क्या, डिलिट। अब हामीलाई चाहिँ टर्चर गरेको भिडियो उयो गर्नु, अब भिडियो डिलिट गर भनेर होइन। त्यहाँदेखि तर मैले चाहिँ सोचिसकेको थिएँ क्या, किनभने कति मान्छे चाहिँ होला जसले अब हुन्छ नि यस्तो टर्चर भेटिदिएको होला होइन, तर तिनीहरूले चाहिँ अब डरले नै नभनिसक्यो क्या होइन। त्यहाँदेखि मैले चाहिँ थाहा अब म चाहिँ अब तर जति नै भेटे पनि म चाहिँ यो भिडियो चाहिँ अब डिलिट गर्नु दिँदिनँ भनेर चाहिँ।
भाइकोमा त्यो मोबाइलमा थियो त्यति बेला
हजुर हजुर हजुर, मैले भिडियो गरेको चाहिँ हजुर। सो त्यहाँदेखि मैले चाहिँ त्यो सोचेर चाहिँ गरेँ, तर अब सोचाइले मात्रै कहाँ हुन्छ है, जिउले पनि दिनु पर्दो रहेछ क्या। त्यहाँदेखि त अब अति नै भयो, जिउले थाम्नै सकेन। त्यहाँदेखि मैले अब कर लाग्यो डिलिट गर्नु भिडियो हो।
अरू मतलब यो जुन छ एउटा भिडियो, यो बाहेक अरू डिलिट गरेको कि?
अन्त होइन होइन होइन, यही भिडियो होइन, अब मैले निकालेँ नि फेरि।
ए ए ए मतलब उसलाई
हजुर, तिनीहरूलाई चाहिँ अब मलाई त्यो नर्मल यहाँको त्यो हुन्छ नि बिचरा त्यो को अब गरिब मान्छेहरू टाढोमा काम गर्नु आउँछ त्यो है, यहाँनिर गराजहरूमा काम गर्छ, उयो माकाहरू मर्छ, त्यस्तो प्रकारले नै हेप्नु खोजेको थियो होला क्या, हुन्छ नि है। अब डिलिट गर्यो भिडियो, त्यहाँदेखि त झन् अब तिनीहरूलाई त प्रुफै छैन केही पनि।
त्यहाँदेखि त झन् अब हिर्काइ त सही सही थियो। अझै मैले भने सर अब हिर्काइ पनि सक्नुभयो, बाइक पनि लग्यो होइन, मेरो भिडियो पनि डिलिट गरिदिइसक्यो, अब चाहिँ के चाहियो भनेर भने क्या मैले होइन। अब त अब पर्खिन तँहरूको सुरु हुन्छहरू भन्दै यस्तो युनिफर्ममा यस्तो गर्दै जिउ अब क्या यस्तो देखाउँदै देखिस् भन्ने अब त्यो हो क्या, देखाएको अब यो पुलिसको देखिस् के हो, पुलिस भनेपछि के हो बुझिस् अब चाहिँ भनेर त्यस्तो अब भन्नुहोस् न हो। मुख छाडेको त कति हो कति, त्यस्तो हिर्काएको त कति हो कति अब हो। त्यस्तो गरेर त्यहाँदेखि खाना खाएँ, खाना खाएँ अब खाना खाने पनि त हालत हुनु पऱ्यो नि त है। हातहरू मुख पनि चलेको छैन, हात पनि चलेको छैन, कसरी खाना खानु? जबरजस्ती खाना खा नभए तँलाई यहीँनिर अझै धुलाई भेट्छस् भनेको मलाई अझै जबरजस्ती अब हात एउटा हातले पक्रेर अर्को हातले यसो पक्रेरै खाएँ मैले हो। खाना खाएँ जबरजस्ती निल्दै पानीले त्यस्तो गरेर खाएँ। त्यहाँदेखि त छोड्नु त टाढै बाटो लगपमा हालिदिएँ त्यहाँदेखि। अन्त as far as I know हुन्छ नि, whenever someone takes someone to police station है, their family must be informed नि त, अर एनी वान। अब जे पनि गऱ्यो भने अब मैले मर्डरै गरिदिएको छु भने रेपै गरेको छु भने एउटा खबर त हुन्छ नि त घरमा के यस्तो पक्रेर ल्याएको छ। तिनीहरूले गर्दैन, अझ मैले रिक्वेस्ट गर्दा पनि केही पनि भनेन क्या। त्यहाँदेखि रातभरि राख त्यसरी उयो गरेर रातभरि बस्यौँ हामी त्यहाँ है। त्यहाँदेखि बिहान भयो 6 बजे 7 बजे छोड्दैन भन्छ, मान्दैन। अब त्यो साहब आउँछ अन्त त्यसलाई सरी भन, अन्त म चाहिँ जा त्यसरी 7 बजे 8 9 10 त्यो त अब भन्नुहोस् न, त्यो त अब 12-13 घन्टाको त पुरै होइन नि, त्यो त अब हाम्रो लागि त अब 12 महिना जस्तो हो नि। अन्त लास्टमा 11 बजीतिर चाहिँ त्यहाँदेखि चाहिँ मैले चाहिँ त्यसलाई त्यहाँदेखि हामीलाई सोधेको हो त्योहरू चाहिँ के हो भनेर क्या। त्यहाँदेखि मैले सिधै भने म आमा जर्नलिस्ट यस्तो यस्तो भन्दाखेरि चाहिँ तिनीहरूको हल्का एटिट्युड चेन्ज भयो क्या, यस्तो हो भनेर हो। त्यहाँदेखि चाहिँ एकछिन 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 बस्यो, एकछिन उयो गरेर त्यहाँदेखि त अब उयोलाई हामी त सोच्यो कि तिनीहरूले अब के बनाउँछ होला, त्यो अब सिनियर आएर के गर्छ होला, नभए केही लेखाउँछ होला, त्यहाँदेखि छोडिदिन्छ होला। तिनीहरूले बिचमा अड्काएको त्यो त्यसै राखिदिएको रहेछ क्या। खोल्यो त्यो सुनेर जर्नलिस्ट हो भनेर तिनीहरू पनि अलिकति साइको भयो होला कि के भयो होला हो। त्यहाँदेखि तिनीहरू छोडिदियो क्या बिचमा, त्यतिकै अब त्यो बिचमा अब त्यो हावामा उयो गरिदिएको नि छोडेर।
त्यतिकै छोड्यो त्यहाँदेखि केही केसहरू पनि केही गरेन।
हजुर, त्यहाँदेखि त्यतिकै केही न केही केही न केही बाइक चाहिँ सिज, बाइक चाहिँ सिजमै छ।
बाइक के गर्यो? बाइक सिज गर्यो।
हजुर, मलाई त अब त्यो बाइकको त मतलबै अब छैन नि अहिले त, अब त्यस्तो भइसकेको छ हो। त्यहाँदेखि अब त्यहाँदेखि चाहिँ बाहिर युनिफर्म त्यहाँदेखि त्यतिकै छोडिदिएको भनौँ न। अब त्यहाँबाट हाम्रो घर नियरली 3-4 किलोमिटर टाढो है। भाइको चप्पल पनि छैन, खाली खुट्टै हामी आउनु पऱ्यो होइन। त्यहाँदेखि आधी बाटोसम्म आउनु पऱ्यो अब त्यसरी भन्नुहोस् न हो। त्यहाँदेखि घर आएँ, त्यहाँदेखि अब ब्याकअपहरू अब तिन ब्याकअपहरू टक्कै मैले ब्याकअपहरू गरेँ सबै उयो गरेर त्यहाँदेखि चाहिँ मैले अपलोड गरिदिएको भिडियो चाहिँ।
ए, यो चाहिँ ब्याकअपमा निकालेको?
हजुर, ब्याकअपबाट निकालेको हजुर।
ए, ओके ओके।
अन्त मलाई सबले कल गरिसक्यो, अघि भर्खर राजु विष्टले कल गर्यो। अन्त यता एसोसिएसनबाट पनि मान्छेहरू अघि बिहान आएको थियो हो। त्यहाँदेखि त्यो उयो केही भयो भने भन्नुहरू भन्यो। त्यहाँदेखि यता मणिपुरको एमपीले पनि कल गर्यो मलाई भर्खर। त्यहाँदेखि यता सिएम यता हजुर
यो भाइले एफआइआर चाहिँ गरी?
होइन गरेको छैन त, त्यो अहिले गरेको छैन कि, गरेको छैन त।
एफआइआर चाहिँ गरेको छैन?
त्यहाँदेखि उयो मणिपुरको एमपीले पनि कल गर्यो मलाई। त्यहाँदेखि यता यहाँको उयोले पनि कमिसनर र उयोले पनि कल गर्यो मलाई हो। कमिसनर भन्दा यहाँको को यो यिनीहरूको त्यो मिनिस्ट्री यता जिटिएबाट चाहिँ मलाई बिहान अनिल थापाले चाहिँ कल गरेको थियो।
ए
बिहान उनीहरूले पनि कल गर्नुभयो, उनीहरूकै यहाँ त एसोसिएसन आएको थियो मेरोमा घरमा।
ए त्यो ओके ओके।
हजुर हजुर हजुर। अन्त सबै यता अहिले त अब तपाईँको सबै उयो भइसक्यो, तपाईँको नागाल्यान्डको एमपीले पनि कल सबै अब।
यसरी यस विषयमा जिटिए अध्यक्ष अनित थापासँग जान्न चाहँदा उनले पनि यस घटना सोसियल मिडिया मार्फत नै थाहा लागेको अनि यसलाई लिएर आफूले उक्त युवा सम्राट प्रधानलाई पनि सम्पर्क गरेको सँगसँगै उनले पश्चिम बङ्गाल राज्यका मुख्य सचिवलाई पत्राचार गरेर उक्त घटनाको विषयमा छानबिन गर्ने अनुरोध गरेको पनि बताएका छन्।
नराम्रो व्यवहार गरेको, कुटपिट गरेको, थाना लगेर एक रात राखेको घटना आइरहेको छ। यो बारेमा तपाईँले थाहा पाउनु भयो कि भएन? थाहा पाएर भने मैले सुन्दा चाहिँ उहाँ भाइले भन्यो तपाईँले फोन पनि गर्नुभएको थियो रहेछ र के स्टेप उठाइराख्नु भएको छ?
हुन्छ, मैले त्यो कुरो जस्तो मैले त हेर्नु सोसियल मिडियाबाट थाहा पाएको, नाम समृद्ध प्रधान हो, हाम्रो दार्जिलिङको भाइ रहेछ। अन्त मैले देख्ने बित्तिकै इमिडिएटली हाम्रो त्यहाँ हेल्पलाइन खोलेको छ, हाम्रो बेङ्गलोरमा जिटिएको अनन्त प्रधान छ, उसँग सिधै कोअर्डिनेट गरेर तिम्रो के भएको छ त्यो पुलिससँग कन्ट्याक्ट गरेर उसलाई किन यस्तो गरिरहेको छ बुझ्नुपर्छ।
हजुर।
अब त्यो अलिक कुरो त नबुझिकन मैले पनि स्टेप उठाउनु हुँदैन। कोही बेला हाम्रो जुन एउटा गभर्मेन्टको नियम छ लकडाउन छ त्यो पनि उल्लङ्घन गरेको हुनसक्छ, के हो अब अथेन्टिक नबुझिकन म बोल्नु मिल्दैन भनेर मैले गर्दाखेरि अलिकति त्यहाँनिर अन्याय भएको भाइ मैले थाहा पाएँ।
हजुर।
त्यो अलिकति त्यो हाम्रो अब अहिले तपाईँलाई थाहा छ नर्थ इस्ट भनेपछि एक प्रकारको एउटा सबैतिर ह्युमिलेसन्स भइरहेको छ। अनि पहिला एकपल्ट कलकत्तामा प्रब्लम हुँदा मैले इमिडिएटली सिएम म्याडमसँग बात मारेर त्यो प्रब्लम सेटल गरेको थिएँ।
हजुर। हजुर।
अनि यो पनि मैले इमिडिएटली अब त्यस्तो भएको त्यस्तो ब्रुटल प्रकारले यो गऱ्यो भन्दै म थाहा पाएर मैले I have talk to chief secretary also.
हजुर।
त्यहाँबाट मैले अनन्त भाइलाई पर्सनली सम्बन्ध भाइकोमा पठाएर उसको के के प्रब्लम छ, ट्रिटमेन्टको लागि के गर्नुपर्छ, अनि के कसरी बस्दैछ त्यो हेर्नु मैले पर्सनली उसलाई पठाएँ।
हजुर।
म बात पनि मारेँ समृद्ध भाइसँग ओभर The phone.
हजुर।
तर तिमीलाई मैले पर्सनल नम्बर पनि दिएको छु। अब जे हुनु त्यो त भइहाल्यो, म पनि धेरै टाढोमा छु यहाँ अहिले, त्यहाँ गएर पर्सनली आफूले भेट्न पनि सक्दैन नि।
हजुर।
आउँदैन र पनि अब मेरो आफ्नो जो हेल्पलाइनको अनन्त भाइ पर्सनली उसको घरमा गएर भेटेर उसको इस्युजहरू के छ कसो छ भनेर सुनेर उसँग मैले पर्सनली बात पनि मैले उसलाई सम्झाएँ पनि, अहिले घरि तिमीहरू त्यसरी बाहिर ननिक्ल, स्थिति ठिक छैन।
हजुर।
अनि अब हामीलाई थाहा छ, फेरि हामीलाई अलिकति चिज हुँदैछ भनेर हामी आफू जोगिदिनुपर्छ। हेर्नुहोस्, अब थाहा छ नि नर्थ स्टेटलाई छेउछाउमा यो अहिलेदेखिको स्थिति धेरै जहिले पनि यस्तो भइरहेको हुन्छ, त्यसमा अलिकति हामीले अवेर हुनुपर्छ।
हजुर। हजुर।
र त्यो इन्सिडेन्ट भइहाल्यो र मैले मेरो ड्युटी हाम्रो हेल्पलाइनको हाम्रो अनन्त भाइलाई मैले पठाएर घरमा त्यो भाइसँग बात मारेर मेरो पर्सनल पनि नम्बर दिएको छु र पनि अब फर्दर केही पनि भयो मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नु भनेर अनि मैले चिफ सेक्रेटरीलाई पनि मैले चिठी पठाएर त्यो चिठीको कपी म तपाईँलाई पठाएँ।
हजुर।
चिफ सेक्रेटरीलाई मैले अलरेडी लेखेर इन रिटर्न लेखिसकेँ, तर म हाम्रो चिफ सेक्रेटरीले कन्सर्न एरियाको चिफ सेक्रेटरीसँग बात मारेर उसलाई अब त्यो हिजो पुलिससँग जे भयो हिजो नै त्यही कारण रिलिज भएको कारण इमिडिएटली आउनु त्यो सेक्रेटरीले ओभर the phone बात मारेर पनि त्यो भयो।
हजुर।
म अरूलाई पनि रिक्वेस्ट गर्छु, हाम्रो जति पनि अब नर्थ इस्टमा हाम्रो भाइहरू बहिनीहरू बाहिर बसिरहनु भएको छ, अब यो चिज हामीले फेस गर्नु परिरहेको छ, तर तपाईँहरू धेरै पछि अलिक जोगिएर आफूलाई कन्सियस राखेर एकदम जरुरी चिज मात्रै किन्नु जाने, न त हाम्रो के त्यस्तो इस्यु हो भने हामीले ठाउँ ठाउँमा हेल्पलाइन नम्बर राखेको छौँ, उहाँहरूसँग कन्सर्न गरेर बुझेर हामी तपाईँहरू अगाडि बढिदिने म रिक्वेस्ट गर्छु।
हजुर।
यसरी सांसद राजु विष्टले पनि उक्त घटना प्रकाशमा आएपछि आफूले उक्त युवालाई सम्पर्क गरेको अनि यस घटनालाई लिएर कर्नाटकका मुख्यमन्त्री अनि उनका सुपुत्रसँग बातचित गरेको साथै एक पत्र लेखेर सो घटनामा लिप्त रहेका पुलिसकर्मीमाथि कडा कारवाही हुनुपर्ने माग गरेको बताएका छन्।
यसमा के तपाईँले के भेट्नुभयो, के गरिराख्नु भएको छ अलिकति बताइदिनुहोस्।
दाजु, बेङ्गलोरमा के 20 तारिक इभिनिङ बेलुका 7:30-8 बजीतिर एउटा अप्रिय घटना भनौँ न है, अप्रिय घटना एउटा घटेछ। अब यो कुरा मलाई फर्स्ट त हामीहरूको वन्दना दिदी अनि यता हामीहरूकै कालिम्पोङका दाजु हुनुहुन्छ प्रताप खातीज्यू, उहाँबाट मैले थाहा पाएँ।
हजुर।
हिजो बिहान मैले थाहा पाएँ। अनि त्यहाँ सोसियल मिडियामा पनि एउटा भिडियो चल्दै थियो।
हजुर।
अनि मैले हिजो लगत्तै सिएमलाई चिठी लेखेँ, तर मैले आजसम्म रिप्लाई पाइनँ र आज फेरि बिहान मैले भाइको नम्बर मागेर मैले डाइरेक्ट पहिले भाइलाई नै फोन गरेँ।
हजुर।
अनि भाइ के के भएको थियो, के इस्यु थियो भन्दा उहाँले डल्लै कुरा मलाई भने। अनि त्यसै हिसाबले मैले हिजो सिएमलाई पनि चिठी लेखेको थिएँ, तर सिएम उसका छोराछोरी म पहिल्यैदेखि चिन्छु र सिएमका ठुला छोरा चाहिँ राघवेन्द्रजी चाहिँ सिमोगा कन्स्टिट्युएन्सीबाट मेम्बर अफ पार्लियामेन्ट पनि हुनुहुन्।
हजुर। हजुर। ए
उहाँलाई मैले फोन गरेँ, यस्तो यस्तो एउटा घटना घटेछ हामीहरूका कन्स्टिट्युएन्सीका भाइहरूमाथि, तपाईँले यो लगत्तै यसको इन्क्वायरी गराएर उहाँहरूले चाहिँ न्याय पाउनुपर्छ। अनि फेरि उहाँ बेङ्गलोरको सांसद हामीहरूका साथी सूर्य हुनुहुन्छ, उहाँलाई पनि फोन गरेँ।
हजुर। हजुर।
अनि त्यति मात्रै नभएर सिएमको ओएसडी हुनुहुन्छ शङ्करजी, उहाँलाई पनि मैले फोन गरेँ।
हजुर।
अनि अहिले कमिसनरलाई पनि उहाँहरूले रिपोर्ट मागेका छन्। अनि मैले भनेको छु टोटल सीसीटीभी क्यामेराहरू सबै रिपोर्ट निकालेर तपाईँहरूले यो रिपोर्टको टोटल छानबिन गर्नुपर्छ।
हजुर। हजुर।
अनि जो पनि यसमा गल्ती छ पुलिसवालाको, त्यसलाई चाहिँ नोकरीबाट तपाईँले बर्खास्त गरिदिनु भनेर मैले माग राखिरहेको छु।
हजुर। हजुर। हजुर।
अहिले भाइहरू ठिकै छन्। मेरो कुरा आज त्यसको बादमा 3-4 चोटि मेरो बात भइसक्यो।
हजुर।
मैले भाइहरूलाई पनि भनेको छु एकदम चिन्ता नगर्नुहोस्, पुलिसले तपाईँहरूलाई केही पनि यहाँ न्याय अब गर्दैन।
हजुर। हजुर।
अनि जुन पनि घटना नघट्ने घटना घट्यो त्यसको जे पनि इन्क्वायरी हुन्छ, हाइएस्ट लेभलको इन्क्वायरी गरेर हामीहरूले त्यसका लागि चाहिँ न्याय पाउँछौँ मैले भनिदिएको छु। अहिले भाइहरू ठिकै छ, मेरो कुरा भइराखेको छ।
हजुर। हजुर।
पहिले उनीहरूलाई थाना पनि लिएर गएको थियो, तर बादमा फेरि थानाबाट पनि छोड्दैछ।
हजुर। हजुर।
अनि उनीहरू अहिले जहाँ बसेका छन् आफ्नै कमरामा, बिराटी भन्ने जग्गा बेङ्गलोरमा पर्छ, उहाँ छन्। के छ भने हामीहरूका थुप्रै भाइहरू स्टुडेन्टहरू के बाहिर छन्।
हजुर।
अनि अब बेङ्गलोर पनि तपाईँले हेर्नुहुन्छ भने लगभग 40-50 हजार जति हामीहरूको नर्थ इस्ट दार्जिलिङ कालिम्पोङका स्टुडेन्ट भाइहरू त्यहाँ या त जब गर्छन् या स्टुडेन्टहरू छन्।
हजुर।
अनि जुन प्रकारको एउटा नोडल अफिसर कन्सेप्ट यहाँ दिल्लीमा छ, मैले सोच्दैछु अब यो कोभिड-19 यो खतम भइसकेको बादमा अरू थुप्रैसँग पनि मेरो सल्लाह हुँदैछ, बेङ्गलोरमा पनि एउटा त्यस्तो एउटा पुलिसको के स्पेसल एउटा अगर टिम हामीहरूले एउटा नोडल अफिसर बनाउन सक्यो भने नर्थ इस्टका युथका लागि स्टुडेन्ट र जति पनि हामीहरूको नोकरी पेसाहरू मान्छे त्यहाँ छन्, मलाई लाग्छ त्यसले चाहिँ मतलब रिपोर्ट लेखाउन पनि सजिलो पर्छ।
हजुर
अनि उनीहरूमाथि जुन प्रकारको बीचबीचमा यस्तो प्रकारको अप्रिय घटना घटिरहेको छ, अनि त्यसका लागि म काम गर्दैछु।
हजुर
हेर्नुहोस्, भयो भने आउँदो दिनमा यो काम पनि हुन्छ।
हजुर। अब अहिले यो लकडाउन विशेष गरी अब यो त इमर्जेन्सी जस्तो पिरियड छ होइन, त्यसै पनि नर्थ इस्ट गोर्खाहरूलाई अब यस्तो रेसियल अलिकति उयो त अत्याचार त हुने नै गरिरहेको छ। तर यो समयमा तपाईँ के भन्नुहुन्छ, अलिकति हाम्रो मान्छे पनि अलिकति आफै सतर्क हुनुपर्ने जस्तो पनि लाग्छ?
होइन, यस्तो छ कि हाम्रो मान्छे बिचरा किन दोष दिनु, अब हिन्दुस्तानमा पढालेखा अनपढहरू धेरै छन्।
हजुर।
अब यो पुलिसवाला जुनले यस्तो खालको हरकत गरे, म उनीहरूलाई पनि पढालेखा भन्छु।
हजुर।
अनि हामीहरूको इतिहास थाहा छैन, हामीहरूको इतिहास बुझ्दैनन्। अनि यस्तोहरू जति पनि घटना घट्छ नि, यसलाई मलाई साह्रै पिर पर्छ के।
हजुर।
अनि अब यो कुरा नबुझ्नेले गरिहाल्छन्। त्यही भएर म हामीहरूका साथीहरूलाई, भाइहरूलाई अहिले जहाँ लकडाउन भएका बेलामा कोसिस गर्नु घरदेखि बाहिर ननिस्किने।
हजुर।
अब बेङ्गलोरमा पनि हेर्नुहोस्, मेडिसिन अनि रासनहरूका लागि मैले अघि सीएमका छोरासँग कुरा गर्दा बोले सर आप बोल देना आगे से जो भी राशन या मेडिसिन है हम घर तक जो है होम डिलीवरी हम करा देंगे फ्री अफ कस्ट भन्दै थियो। अब म यही भन्छु, यतिखेर हामीहरू ननिस्क्यौँ, जोगिएर बसौँ।
हजुर। हजुर।
अनि मतलब अब इमर्जेन्सी हुँदा त जानै पर्यो है। अनि जाँदाखेरि पनि हामीहरूले थानामा या कहीँ कसैलाई भनेर एउटा प्रपर पास बनाएर हामीले अलिकति केयरफुल भएरै गर्नुपर्छ अहिलेको बेलामा।
हजुर। हजुर।
अनि तर म कुनै पनि हामीहरूको गोर्खा समाजको मान्छे या दार्जिलिङ कालिम्पोङको मान्छे हिन्दुस्तानमा दुनियाँमा कहीँ पनि छ, त्यसलाई कुनै पनि प्रकारको अप्ठ्यारो पर्छ भने त्यसका लागि चाहिँ राजु हमेसा खडा भएकै हुन्छ। म अहिले पनि छु। अनि बस यति नै भन्छु, अहिले भाइहरूलाई एकदम सेफ छन् उनीहरू, केही चिन्ता नगरिदिनु होला।
अनि उनीहरूले न्याय पाउँछ अथवा त्यो पुलिसलाई कारवाही हुन्छ भन्ने तपाईँलाई लागेको छ?
न्याय पाउँछ, मैले भनेको छु सीसीटीभी क्यामेरामा सब कुछ रिकर्डमा छ। त्यो सीसीटीभी क्यामेरा निकालेर त्यो रिकर्ड हेरेर पुलिसवालाको गल्ती छ भने उनीहरूलाई यो नोकरीबाट बर्खास्त गरिदिनु भनेर मैले सीएमलाई चिठी पनि लेखेको छु।
हजुर।
मैले सीएमका छोरा जुन मेम्बर अफ पार्लियामेन्ट हो उहाँलाई मैले रिक्वेस्ट पनि गरिसकिरहेको छु।
हजुर, हुन्छ।
केन्द्र सरकारको गृह मन्त्रालयद्वारा गठन गरी पठाइएको अन्तर मन्त्रालय केन्द्रीय दलले आज सिलगढी अनि जलपाइगुडीको विभिन्न ठाउँहरूमा भ्रमण गरेको छ भने भोलि पहाड चढ्ने सम्भावना रहेको छ।
केन्द्र सरकारको गृह मन्त्रालयले हाल चलिरहेको महामारी कोभिड-19 को विषयमा जमिनी वास्तविकता जाँच गरेर रिपोर्ट बुझाउनको निम्ति पश्चिम बङ्गालमा 7वटा जिल्लाहरूमा जाँच गर्न दुईवटा केन्द्रीय मन्त्रालय दल गठन गरेको छ। उक्त 7वटा जिल्लाहरू कोलकाता, हावडा, 24 परगना, मिदनापुर, दार्जिलिङ, जलपाइगुडी अनि कालिम्पोङ रहेको छ, जसमा दार्जिलिङ, कालिम्पोङ अनि जलपाइगुडीको निम्ति भ्रमणमा आएका उक्त टोलीको प्रतिनिधित्व Vineet Joshi, Additional Secretary, Ministry of Human Resource डेभलपमेन्टले गरिरहेका छन्। आज उक्त टोलीले दार्जिलिङ जिल्ला अन्तर्गत सिलगढीको विभिन्न क्षेत्रहरू अनि जलपाइगुडीको विभिन्न क्षेत्रहरूमा भ्रमण गरेको छ। उक्त टोलीमा Vineet Joshi, Additional Secretary, Ministry of Human Resource डेभलपमेन्टको साथमा Professor Shibani Dutta, Public Health AIIH and PH, Brigadier Ajay Ganwar, Advisor NDMA, Dharmesh Makwana, Director, Department of Consumer Affair अनि NB Mani, Deputy Secretary, Ministry of Health and Family Welfare रहेको छ। भोलि उक्त टोली पहाड चढ्ने प्रबल सम्भावना पनि रहेको छ।
सर, हम लोग से थोड़ा बात कीजिए सर। सर हम लोग
केन्द्रीय प्रतिनिधि दलेर সদস্যরা উত্তরবঙ্গে পরিদর্শন শুরু করেছেন।
अरहर दाल दीजिएगा, आटा दीजिएगा, तेल साबुन दीजिएगा, ऐसा बात नहीं।
अपने आप बनाने के लिए।
अपने बनाने के लिए।
ठीक है, और जाने का क्या है?
जाने का हिसाब किताब ये है साहब, सब गाड़ी खुल जाएगा तो पूरा चेक करके ये सबको पठा दीजिएगा साहब। और घंटा हमारे जरूरी दिया, घर में जाएंगे, काम करने नहीं जाएंगे साहब, घर चल जाएंगे, घर में चल जाएंगे। अगर काम में अगर कहिएगा साहब कि ठीक है, आप लोग इधर के रेल देखिए तो सेल के लगा लेंगे हम इसी जगह रेलवे
अरे।
There is a fire service who is sanitizing the vehicle time to time. They are coming, just material has been already finished, so they are going for fuel in charge the boat. There's 512 build blocks already
बिल्कुल सर, बिल्कुल।
Silence, silence.
Sir, visit के बारे में बताइए, कहाँ कहाँ अभी तक विजिट किया, क्या हाल हकीकत है?
अभी आप लोगों ने देखा, आप लोग साथी हैं हम लोग के। हम लोग पहले वहाँ गए थे कंटेनमेंट जोन में, अभी यहाँ पे आए हुए हैं और फिर राज्य सरकार से बात करके जहाँ आगे होगा वहाँ जाएंगे।
Sir, what is your plan, specific plans that you are planning to visit some places?
Plan we are deciding with the state government, with the commissioner and the DC, and then accordingly we are moving.
So we were in the Kolkata, the team says that no cooperation from the state government because on the report of the quarantine center and the isolation ward in this case. In North Bengal, do you think the state government cooperated all of you with you?
Situation was same as it was there. Now, of course, we are able to do some movement from today.
Okay.
Sir, what is your observation, sir, still now?
We are still trying to, you know, grasp the situation, and then we'll discuss, then we'll be able to give you any observation. As of now, we are just learning.
Sir, are you getting cooperation from state government? Are you getting cooperation from state government?
Yeah, from today we have started getting.
Sir, last night one of your team member in Kolkata has written a letter to the Chief Secretary about the clarification, क्योंकि बहुत सारे कोरोना पॉजिटिव की डेथ होने के बाद स्टेट की कहना है वो डेथ कोरोना के लिए नहीं है। ऐसा कुछ रिपोर्ट नॉर्थ बंगाल से आप लोगों के पास मिला है सर?
नहीं, हम लोगों ने भी रिपोर्ट मांगी हुई है स्टेट से, वो देंगे हम।
So, are you satisfied after this observation?
As I said, it is too early to make any comment now. We are learning, and as the time passes, we'll be able to make comment on that.
Thank you, sir.
Sir, on the camera, your name,
sir, what's your name, sir?
I'm Vineet Joshi.
Okay, thank you.
हाल चलिरहेको लकडाउनको अवधि इमर्जेन्सी परेर कहीँ कतै जान परे या कुनै काम परे धेरै नै समस्या भइरहेको कुरालाई मध्यनजर गरी गोजमुमोको कालेबुङ जिल्ला समितिले एउटा हेल्पलाइन समिति गठन गरेको जानकारी गोजमुमो कालेबुङ जिल्ला समिति कार्यकारी अध्यक्ष रोशन राई अनि सांगठनिक सचिव विनय घिसिङले दिएका छन्।
हामीले एउटा यहाँनिर यस अफिसमा हेल्प डेस्कको एउटा हामीले एउटा गठन गऱ्यौँ। त्यसमा हामी सातजना छौँ हेल्प डेस्कलाई उयो गराउने। र हेल्प डेस्क चाहिँ कस्तो छ भनेदेखिलाई यहाँनिर हामीले धेरै कुरा थाहा पाउँदैछौँ। यसमा एडमिनिस्ट्रेसनदेखि लिएर विभिन्न डिपार्टमेन्ट पनि संलग्न छ र यसबाट छुटेकाहरूलाई जस्तै कोही कलकत्तामा अपरेसन गर्न गएका थिए, जानुभएका हाम्रो कालिम्पोङका दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूलाई हस्पिटलबाट रिलिज दिइसके पश्चात उहाँहरूलाई कहीँ बस्न आउन जान धेरैवटा असुविधा भएको कारणले गर्दा एउटा कलकत्तामा हेल्प डेस्क जिटिए चेयरम्यानको मार्फतबाट खोलिए तापनि त्यसलाई कम्युनिकेसन गर्ने सँगसँगै विभिन्न ठाउँमा विभिन्न डिपार्टमेन्टबाट राहत सामग्री वितरण भए तापनि कतिवटा ठाउँमा सुचारू रूपमा पुग्न नसकेका ठाउँमा हामीले यो हेल्प डेस्कले आउँदो दिनहरूमा के समस्या पर्छ त्यसको निम्ति हामीले गर्नेछौँ, गर्ने उद्देश्यले यो हेल्प डेस्क हामीले बनाएको छौँ। यसमा हामी सातजना छौँ। म स्वयं, प्रवीण रपाल, सिबी गुरुङ, विनय घिसिङ, विदुर राई, कल्पना तामाङ र गायत्री मुखिया। र अब यो कोरोना हाम्रो एउटा लकडाउन 3 मेसम्म सरकारले तोकिए तापनि यो कोरोनाको प्रकोप धेरै पछिसम्म जान सक्छ भन्ने उद्देश्यले हामीले एउटा हेल्प डेस्क यहाँ गठन गरेका छौँ र हामीले यो हेल्प डेस्कद्वारा विभिन्न 13वटै समष्टिमा भनौँ 14वटै समष्टिमा हामीले उहाँको हाम्रो समष्टिका प्रेसिडेन्ट सेक्रेटरीहरूको नम्बर लिएर वहाँनिर के कस्ता समस्याहरू पर्दैछन् त्यसबारेमा पनि हामी पहल गर्नेछौँ। र यसमा सर्वप्रथम एउटा गोजमुमो विनय खेमा पार्टीले अब यहाँनिर एउटा हेल्प डेस्क खोलेका छौँ। विभिन्न सरकारी तौरमा भए तापनि डिपार्टमेन्टले भए पनि खोलिरहेको छ। तर हाम्रो एउटा उद्देश्य, हामी एउटा रुलिङ पार्टीको नातामा हामीले कुनै पनि धर्म, जात, पार्टी हामीले छुटाउने छैनौँ भन्ने एउटा सबैलाई नै हामी सन्देश दिन चाहन्छौँ।
एडिसनल म के कुरा भन्न चाहन्छु भने विशेष आज विभिन्न किसिमले फोनहरू आइरहेको छ, जस्तो कोही ट्रिटमेन्टमा अगावै गएको, छुट्टी पाएर बिचल्लीमा परिरहेको है, र त्यसरी नै कोही इम्प्लोइहरू यी नियरबाई वरिपरि जस्तो सिलगढी पुग्नुपर्ने या कहाँ जानुपर्ने, अस्तिको दिनदेखि तपाईँको अब अल्टरनेट डेज गर्दा अफिसहरू त खोलिरहेछ, तर कतिजना इम्प्लोइहरू यहाँ मुभमेन्ट गर्नु पाएको छैन। त्यसले गर्दाखेरि विशेष गरी यस्तै माने असुविधाहरू नहोस् भन्ने हेतुमा हेल्प डेस्क गठन भएको जानकारी तपाईँहरूलाई भइसकिसकेको छ भने विशेष यो कोभिड-19 को यो जुन एउटा प्रकोपमा आज सम्पूर्ण विश्व नै एउटा लकडाउनको सामना गरिरहेको बेलामा विशेष गरी प्रत्येक समष्टिको पनि विशेष समष्टि नेतृत्वहरूलाई जिल्ला समितिको पक्षबाट हामी यो नै अपिल गर्न चाहन्छौँ कि प्रपर एउटा लकडाउन मेन्टेन गरेर साथसाथै यस्ता किसिमको जति पनि असुविधाहरू हुन्छ, कालिम्पोङमै पनि जस्तो अहिले प्राइभेट क्लिनिकहरू त बन्द छ नि, तर गभर्मेन्ट पक्षबाट गभर्मेन्ट हस्पिटल त छ र त्यहाँ डक्टर्सहरू ओपिडीमा हुन्छ भने गाउँ क्षेत्रबाट सानोतिनो कतिवटा समस्याहरूमा डक्टर जचाउनु धरी आउनु माने असुविधाहरू भइरहेको पनि हामीले सुनिरहेको छौँ। र यस्तो खण्डमा चाहिँ विशेष जनसाधारणलाई हामी सोझै समष्टि कमिटीमा एउटा सम्पर्क गरेर समष्टि नेतृत्वहरूलाई पनि जे जति यो लकडाउनको प्रावधानले छुन्छ त्यो कुरोलाई एउटा जे जति प्रावधान पाएको छ त्यो कुरोलाई फलो गरेर चाहिँ विशेष गरी एकदमै यो लकडाउनलाई मेन्टेन गर्दै उहाँहरूलाई एउटा राम्रो किसिमले गाइड गरिदिएर विशेष हामी जिल्ला समितिले पनि सहयोग पुऱ्याएको हुनेछौँ। प्रशासनसँग जोगाजोग गरेर पुलिस विभागसँग पर्मिसनहरू जे जति इन्फर्मेसन सेयर गर्नु र पर्मिसनहरू जे जति लिनुपर्ने किसिमले हुन्छ त्यो किसिमले हामी सहयोग पुऱ्याएको हुनेछौँ भने समष्टि स्तरमा पनि समष्टि स्तरका नेतृत्वहरूले विशेष गरी त्यस्तो आपतकालीन कुनै पनि स्थितिहरू परेको बेलामा चाहिँ जनसाधारणलाई यस्तो किसिमले सहयोग गरिदिने र जिल्ला समितिसँग विशेष गरी जोगाजोग गरिदिने हामी अनुरोध गर्न चाहन्छौँ। र सँगसँगै यता महासङ्घसँग पनि हाम्रो अगावै बैठक बसिसकेको छ, कुरा भइसकिसकेको छ। कसैलाई पनि यदि त्यस्तो खण्डमा जानु परेको बेलामा गाडीहरू अहिलेको यो कुरोले गर्दाखेरि विशेष गरी अचल छ, असुविधा छ, तर यस्तै एउटा स्पेसल केसमा या कुनै पनि साह्रो गाह्रो इमर्जेन्सी केसमा चाहिँ जुन पर्मिसनहरू मिलेर लिएर प्रशासनलाई एउटा पर्मिसन मागेर साथसाथै तपाईँको यता महासङ्घबाट पनि गाडीहरू उपलब्ध गराउने कुरोमा विशेष गरी पार्टी पक्षबाट जोगाजोग भइसकिसकेको छ र यो कुराहरू नै हामी पार्टी पक्षबाट पनि विशेष गरी जनाउन चाहन्छौँ।
गोजमुमो कालेबुङ जिल्ला समितिका सदस्य तथा संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनका सभापति सीबी गुरुङले हाल आफूहरूले विद्यार्थीहरूको निम्ति अनलाइन क्लासहरू गरिरहेको बताउँदै सबै विद्यार्थीहरूले सो फलो गरिदिने अनि अभिभावकहरूले पनि नानीहरूलाई अनलाइन पढ्न प्रोत्साहन गरिदिने अपिल गरेका छन्।
सम्पूर्ण जनताहरूलाई तपाईहरूलाई विशेष यो सूचना सूचित गर्न चाहन्छौँ। गत 14 अप्रेलदेखि नै अनलाइन क्लास, क्लास 10 अनि क्लास 12 को अनलाइन क्लासहरू चलिराखेको छ अनि यो दैनिक रूपमा चल्दैछ। अनि स्याटरडे अनि सन्डेको दिन चाहिँ हामीले 2 दिनको निम्ति चाहिँ हामीले छुट गरेको छौँ। अरू उपरान्त दिन घर बसी तपाईँहरूको आफ्नो नानीहरूलाई जुन चाहिँ 2021 मा माध्यमिक दिने अनि एचएस दिने जति नानीहरूको निम्ति सुविधाको निम्ति जसरी अनलाइन क्लासहरू गरिरहेको छ, यसमा तपाईँहरूले विशेष ध्यान दिनुहोस्। गार्जेनहरूले नानीहरूलाई बेलुका ठिक आफ्नो समयमा उनीहरूको एउटा रुटिन पनि दिएको छ, कति बजी क्लास लाग्छ भनेर, यसमा तपाईँहरूले विशेष ध्यान दिनुहोस्। अनि यो अहिले हामीले यस्तो खालको फिडब्याक पाइराखेको छौँ, यति असल काम भइराखेको छ र यो सिङ्गल संयुक्त माध्यमिक शिक्षक सङ्गठन र हेडमास्टर एसोसिएसनको प्रयासमा मात्रै भएको होइन। यसको पछि अदृश्य रूपमा हामीलाई सहयोग गर्नुहुने कालिम्पोङ केटिभी अनि मनी ट्रस्ट अनि गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ डिस्ट्रिक्ट कमिटीले एउटा हाम्रो गार्जियनको रूपमा पछाडिबाट हामीलाई सहयोग दिनुभएको छ। उहाँहरूको सहयोगको कारणले गर्दाखेरि आज घर बसी नै हाम्रो नानीहरूले यो एउटा अनलाइन क्लास को एउटा फाइदा उठाउन सकिरहेको छ। र अझै पनि हामी यो पनि भन्छौँ, गभर्मेन्टको नोटिफिकेसन अनुसार त जुन 10 तारिकसम्म स्कुल बन्द रहनेछ र अहिलेको स्थितिलाई हेर्दाखेरि र कोभिड-19को अहिलेको भारत देशको स्थितिलाई हेर्दाखेरि कुनै निश्चित छैन अझै यो एक्सटेन्सन हुँदैन भनेर। र जति दिनसम्म यो यसरी नै यदि लकडाउन रहेछ भने पनि तपाईँहरू चिन्ता गर्नु पर्दैन। गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ डिस्ट्रिक्ट कमिटी तपाईँहरूको नानीहरूको शिक्षाको लागि उहाँहरूले जसरी सपोर्ट गरिदिनु भएको एउटा ब्याकबोन भएर र तपाईँहरूको नानीहरूलाई घर बसी नै शिक्षा दिने उहाँहरूले प्रबन्ध मिलाइदिनु भएको छ। र विशेष कालिम्पोङ टाउन अनि कालिम्पोङदेखि सुदूरमा बसेर जति पनि सर गुरुआमाहरूले यस्तो एउटा परिस्थितिमा जसको घरबाट बाहिर निक्लिने स्थिति छैन, कालिम्पोङ त्यसै पनि अलिकति जति छ त्योभन्दा बेसी आतङ्कित पनि भएको छ। अनि त्यस्तो स्थितिमा पनि उहाँहरूले आफ्नो परिवारको छोरीलाई, बुहारीलाई, आफ्नो हस्बेन्डलाई, बाबालाई अनलाइन क्लास गर्नको निम्ति, सुट गर्नको निम्ति घरदेखि बाहिर निक्लेर आउने अनुमति परिवार पक्षले दिइराखेको छ। अनि ती परिवारहरूलाई पनि विशेष हामी धन्यवाद दिन्छौँ। अनि जुन सर गुरुआमाहरूले उहाँहरूले घरमा प्रिपेयर गरेर बडो राम्रोसँगले एकदमै इफेक्टिभ प्रकारले आएर जुन चाहिँ क्लासहरू गरिराखिदिनु भएको छ, त्यो वीर हाम्रो सर गुरुआमाहरूलाई हामी संयुक्त माध्यमिक शिक्षक सङ्गठन अनि कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको तर्फबाट हामी तपाईँहरूलाई विशेष हामी धन्यवाद दिन्छौँ। गोर्खा
अल बोर्ड कोअर्डिनेसन कमिटीद्वारा सिमलबारी फाटकमा आज पहाड चढ्ने सम्पूर्ण वाहनहरूलाई सेनिटाइज गरिने कार्य गरिएको छ।
कोरोना भाइरसको संक्रमणलाई रोक्न प्रत्येक नागरिक जागरुक हुनुपर्ने तथा यस संक्रमणबाट पहाडलाई मुक्त बनाउने उद्देश्य राखेर सिमलबारीको रोहिणी गेट अनि कालेबुङ जिल्लाको बिरिक डाँडामा पश्चिम बङ्गाल विकास अनि सांस्कृतिक बोर्डका चेयरम्यानहरू सक्रियताको साथमा लागि परेका छन्।
ब्रेकडाउन चाहिँ टी गार्डनहरूलाई छुट दिएको छ र सङ्क्रमण हुने सम्भावना हुन्छ भनेर नै हामीले यहाँ।
अल बोर्ड कोअर्डिनेसन कमिटीको तत्परतामा 21 मार्चदेखि लगातार रूपमा मधेसदेखि पहाड चढ्ने सम्पूर्ण वाहनहरूलाई सेनिटाइज गरिने कार्य भइरहेको छ। पहाडलाई कोरोना भाइरस मुक्त बनाउन सरकारी आदेशलाई सिरोपर गर्दै विभिन्न बोर्डका चेयरम्यानहरू आफै सडकमा उत्रेका छन्। यो बेला पहाडवासीलाई यस कोरोनाको सङ्क्रमणदेखि बचाउने मूल उद्देश्य लिएर सम्पूर्ण विकास बोर्ड अघि आएको लेप्चा विकास बोर्ड चेयरम्यान एलएस ताम्साङ अनि अन्य बोर्ड अध्यक्षहरूले बताएका छन्। मिरिकबाट दिपमिलन प्रधानको यो रिपोर्ट।
नमस्कार। अहिले यो कोरोना भाइरसले गर्दाखेरि सारा लकडाउन भएको सबैलाई विदितै छ र यसमा हाम्रा माननीय चिफ मिनिस्टर ममता ब्यानर्जीबाट पनि सबैलाई सहयोगको उहाँले आह्वान गर्नुभएको थियो। अनि वास्तवमा यो कोरोना भाइरसलाई यो जो अदृश्य जो दुश्मन छ त्यसलाई जित्नका लागि, त्यसमाथि विजय पाउनका लागि हामी सबै लागि परेका छौँ। सबै जनता लागि परेका छन्, सबै कम्युनिटीहरू लागि परेका छन्, पहाड लागि परेका छन् र यो सबैभन्दा राम्रो कुरो हो। त्यसै सन्दर्भमा हामी सबै Hills Development and Cultural Boards सबैजना पनि यो चेयरम्यान साहबहरू, हामीहरू सबै मेम्बर्सहरू मिलेर एउटा हामीले पनि केही योगदान दियौँ भन्ने विषय लिएर हामीले यो काम गऱ्यौँ। अनि यहाँ यो आज हामी यहाँ स्टेट हाइवे जसले चाहिँ मिरिक, खरसाङ, दार्जिलिङलाई जोड्छ, यहाँ चाहिँ सेनिटाइजेसन हुनुपर्छ विशेष गरेर गाडीको, वाहनको सेनिटाइजेसन हुनुपर्छ भनेर यो आइडियामा यहाँ हामीले सुरु गरेका छौँ। अनि यो लगातार जारी रहनेछ। अनि त्यस्तै प्रकारले उहाँ 10 हाइवे बिरेक भन्ने ठाउँ जो चाहिँ लोहा पुलदेखि अलिकति अगाडि पर्छ, त्यहाँ पनि हामी All Development and Cultural Boards तर्फबाट त्यहाँ पनि हामीले सेनिटाइजेसनको काम गरिरहेका छौँ। र यसरी पहाडको जनताको लागि, हरेक इन्डिभिजुअलको लागि हामीले यो एउटा निस्वार्थ सेवा, निस्वार्थ काम हामीले गरिरहेका छौँ। अनि मेरो आफ्नो व्यक्तिगत विचारमा निस्वार्थ सेवा अनि असल काम नै ठुलो धर्म हो भनेर हामीले बुझ्छौँ। र यहाँबाट हामीबाट सेवा हुन सकेको छ भनेर म विश्वस्त छु। र यो पनि भन्न चाहन्छु, जति सक्दो हामीले भ्याएसम्म, जानेसम्म, हाम्रो शक्ति भएसम्म हामी All Hills Development and Cultural Boardबाट धेरै हामीले यस प्रकारको सेवा गरेर, हामीले राम्रो काम गरेर यो पहाडलाई कोरोना यो जो भाइरस छ यसबाट जोगाउने, यसबाट बचाउने हाम्रो जुन एउटा एम छ, अब्जेक्टिभ छ, त्यो अवश्य पुरा हुन्छ भनेर मैले आशा अनि विश्वास गर्छु। Thank you very much.
अहिले बोर्डबाट त तपाईँको अहिले हुन सक्दैन र हामीले चेयरम्यानहरूले हामीले इन्डिभिजुअल है आफ्नो आफ्नो लायकतले हामीले चिफ मिनिस्टर रिलिफ फन्डमा कोभिड-19 नै भनौँ न स्पेसली, त्यसमा चाहिँ हामीले आर्थिक सहयोग पुऱ्याएको छौँ। म्याक्सिमम् चेयरम्यानले नै पुऱ्याएको छ। तपाईँको यथार्थ हामी जति सक्छौँ त्यो प्रकारले हामीले पुऱ्याएको छौँ। किनभने अहिले तपाईँको जति पनि खाद्य सामग्रीहरू छ है, तपाईँको सित्तैमै 6 महिनाको लागि दिइरहेको छ। त्यसले गर्दा चाहिँ हामीले पनि त्यही बेस सोचेर हामीले सिधै सिएम फन्डमा नै त्यहाँनिर हामीले आर्थिक सहयोग गरेका छौँ।
है। मैले सुने कि नेसनल च्यानलमाबाट कालिम्पोङको एउटा न्युज आयो जहाँ चाहिँ कालिम्पोङको स्वास्थ्यकर्मीहरूलाई हातपात गर्यो अथवा उहाँसँग मिसबिहेभ गर्यो र उहाँहरूलाई कुटपिट गर्यो भनेर नेसनल न्युजले दिएछ। मैले पछाडिबाट हेरेँ। यो सरासर तपाईँको गलत हो। यसको हामी घोर खण्डन गर्छौँ। म एउटा व्यक्तिगत रूपमा पनि यो न्युजको म खण्डन गर्छु, किनभने यस्तो देशव्यापी एउटा यो महामारी चलिरहेको छ जहाँ हामी एउटा सिपाही भएर काम गरिरहेको छौँ है। हाम्रो मुख्यमन्त्रीले पनि आफै खुद आफैले हिँडेर ठाउँ ठाउँमा गाउँमा पुगेर काम गरिरहनु भएको छ, अवेरनेस गरिरहनु भएको छ। अनि हामी स्वयं कालिम्पोङको मान्छे, हामीलाई त्यस्तो केही थाहा छैन, तर नेसनल मिडियालाई कसरी थाहा भयो यो कुरा, जुन कुरा चाहिँ भएकै छैन। र यसको सम्पूर्ण चाहिँ यो चाहिँ एउटा यो वर्ल्डमा एउटा बायोलोजिकल वार जस्तो भइरहेको छ है, यो कोरोना भाइरसले गर्दाखेरि, कोभिड-19ले गर्दाखेरि। यसमा चाहिँ केन्द्र सरकारको गृह मन्त्रालयबाट यस्तो खालको खबर आउनु चाहिँ यो चाहिँ बङ्गालको निम्ति ठुलो एउटा बङ्गाललाई बदनाम गर्ने र कालिम्पोङलाई बदनाम, कालिम्पोङको नामलाई बदनाम गर्ने चेष्टा प्रचेष्टा भइरहेको छ। राजनीतिक चलखेल पनि यहाँ कहाँ कहाँ कता कता हामी गन्दा थाहा पाउँदैछौँ। र यस्तो यो जसले पनि यो सोर्सबाट तपाईँको यो खबर प्रचारमा ल्यायो, यो उहाँहरूको इन्टेन्सन, उहाँहरूको नजर चाहिँ बङ्गालप्रति र हाम्रो कालिम्पोङप्रति राम्रो छैन भन्ने स्पष्ट गर्छ र यसको हामी घोर खण्डन गर्छौँ। र हिजोकै दिनमा एउटा संस्थाले, हुकियस संस्थाले डिएमको मार्फत गृह मन्त्रालयमा प्रधानमन्त्रीलाई यो एउटा चिठी पठाएको छ ताकि यो चाहिँ गलत खबर हो, यसो चाहिँ नगरिदिए जाओस् भनेर। अनि यो एउटा अब तपाईँलाई सबैलाई थाहा भएको कुरा हो, केन्द्रमा कसको सरकार छ, बङ्गालमा कसको सरकार छ। यो एउटा मतभेद एउटा यस्तो सिचुएसनमा पनि उहाँहरूले आफ्नो दुनो सोझाउने कामहरू गरिरहेको हामी देखिरहेका छौँ। हाम्रो राज्यलाई, हाम्रो पश्चिम बङ्गाललाई, पश्चिम बङ्गालको मुख्यमन्त्रीलाई र पहाडलाई बदनाम गर्ने चेष्टा चाहिँ यो एक प्रकारको एउटा ग्रुप अफ कम्पनीले गर्दैछ र यसको हामी घोर विरोध गर्छौँ। र कालिम्पोङमा त्यस्तो घटना केही पनि भएको छैन, शान्ति छ, कुनैलाई अत्याचार अन्याय अत्याचार केही भएको छैन, एकदमै शान्ति छ, शान्तिपूर्वक काम भइरहेको छ, लकडाउन पालन भइरहेको छ। र हामीले पनि बोर्डको तर्फबाट पनि हामीले जति जति पर्सनल्ली त्यो चेयरम्यानहरू मिलेर पर्सनल्ली जति सक्दो जनतालाई सुविधा दिने र यसरी हामीले सेनिटाइज गर्ने कामहरू, मास्क बाँड्ने कामहरू गरिरहेको छौँ।
लेप्चा बोर्डका चेयरम्यान एलएस तामसाङको विशेष निर्देशमा मायलल्याङ लेप्चा विकास बोर्डको तर्फबाट विभिन्न ठाउँहरूमा राहत बाँड्दै जाँदा तक्दा तकलिङ बस्तीबाट बस्तीको धेरै सब्जीहरू आफूलाई प्रदान गरेको जानकारी दिँदै चन्द्र लेप्चाले उक्त सब्जी कालेबुङ नगरपालिकामा दिएको आज बताएका छन्।
नमस्ते, खाम्रिमो, मेरो नाम चन्द्र लेप्चा हो। अनि म आजसम्ममा यसरी नै रिलिफ बाँड्दै हिँड्दै थिएँ। अनि यसरी रिलिफ बाँड्दै हिँड्दै गरेको पछिल्ली 10-12 दिनबाट हाम्रो जति पनि जग्गा जग्गामा भएको हाम्रो जति पनि लिडर्सहरूलाई दिँदै थिएँ, जसमा हाम्रो ठोम भनिन्छ। अनि दिँदै आउँदाखेरि एउटा राम्रो खालको एक्सपिरियन्सहरू हुँदै आयो। अनि यसरी नै दिने क्रममा आज म फेरि एउटा हाम्रै एउटा ठोमको एउटा तक्दा तकलिङ ठोमबाट एउटा राम्रो खालको एउटा एक्सपिरियन्स पनि मैले गर्नु पाएँ। अनि उहाँहरूले एउटा हामीले जस्तो सपोर्ट गर्दै गयौँ। अनि सपोर्ट गर्दै जाँदाखेरि चाहिँ उहाँहरूले भन्नुभयो कि यसरी तपाईँले यति राम्रो काम गर्नुहुँदैछ भनेदेखि हाम्रोबाट पनि एउटा राम्रो एउटा सपोर्ट छ हाम्रो गाउँबाट अनि यो तक्दा तकलिङबाट, र तपाईँहरूले यसलाई पनि गएर हाम्रो आफ्नो मान्छेहरू, हाम्रो दाजुभाइहरूलाई यो चिजहरू बाँडिदिनुहोस् भनेर उहाँले एउटा भेजिटेबल्स दिनुभएको थियो, दुई प्रकारको, टमाटर अनि बिन्स, सिमी। अनि त्यो चाहिँ हाम्रो नियर बाई 600 केजीको आसपास थियो। अनि त्यो चाहिँ हामीले ल्याएर हामीले जसलाई रिक्वायर छ त्यसलाई हामीले दिने क्रम गऱ्यौँ, जसमा एउटा म्युनिसिपालिटी कालिम्पोङलाई पनि हामीले दिएर सपोर्ट गऱ्यौँ। अनि उहाँहरूले चाहिँ आए दिन राम्रै प्रकारको खानाहरू खिलाउने अनि बिहान बेलुकाको दुई भागको खाना धेरै मात्रामा बनाउने उहाँहरूले क्रम गरिरहेको थियो। र यसरी दिनु पाउँदा हामीले पनि एउटा राम्रो खालको एक्सपिरियन्स कलेक्ट गर्न सक्यौँ। अनि म यो भन्न चाहन्छु, अब यसरी नै गाउँठाउँमा यसरी भइरहेर आएको यस्तो कोरोनाको यस्तो खालको महामारी आइरहेको बेलामा अब तपाईँहरू सबैलाई म यही मेसेजहरू दिन चाहन्छु कि जुन पनि प्रकारको उहाँ तक्दा तकलिङले सपोर्ट गर्नुभयो यसरी हामीहरूलाई अनि हाम्रो अन्य दाजुभाइहरूलाई 600 केजी बिन्सहरू दिएर, अनि यसरी नै तपाईँहरूको गाउँतिर पनि अरू कोही यस्तो प्रकारको छ भनेदेखि तपाईँहरूले पनि यसरी सपोर्ट गर्न सक्नुहुन्छ। अनि तर राम्रो जग्गा होस्, जसले चाहिँ सही मात्रामा हाम्रो मान्छेहरूलाई सपोर्ट गरेको होस्। अनि यो चिजहरूलाई चाहिँ एकदमै राम्रो प्रकारले वितरण भएको होस् र हामीले आजको दिनमा त्यही चिज गरेर म अहिले फर्किँदैछु। अनि आशा छ कि भोलिको दिनमा अरू पनि दाजुभाइ दिदीबहिनीहरू यसरी यो कुरोमा एकदमै सहायता पुर्याउन सक्नुहुन्छ भन्ने आशा छ। अनि यसलाई गर्नुको लागि हाम्रो टिमहरू हुनुहुन्थ्यो, उसमा रेन ल्यान्चोङ तामसाङ, उहाँले पनि यसमा धेरै प्रकारको मलाई सहायता गर्नुभयो। अनि हाम्रो मेम्बर सेक्रेटरी हुनुहुन्छ रिना तार्गेन, जो चाहिँ सिलगढीबाट हामीलाई अपरेट गरिरहनु भएको छ यस घडी। अनि उहाँले पनि मलाई सपोर्ट गर्नुभएको थियो। अनि मसँग एकजना मदेखि सिनियर एकजना रेन हुनुहुन्छ, अनि रेन अजोक तामसाङ अनि एडविन लेप्चा, हामीहरूको एउटा ग्रुपले गरेर यो प्रकारको चिजहरू हामीले गर्न सक्यौँ। अनि फ्युचरमा हामीले यसरी नै हामीले गर्न सकौँ, अझै अरू अरू अन्य अन्य जग्गाबाट पनि हामीले सपोर्ट गर्न सकौँ। र त्यो भन्दै साथसाथमा अब यस घडीमा अब सबैले अब सबै जग्गामा सबै प्रकारको सपोर्टहरू गरिरहेको छ। अनि आज 28वटा जग्गामा म पनि घुमेँ, जस्तो लिङ्सेखा जस्तो जग्गामा, अनि लिङ्सेखा, लङसेल, सामसिङ जस्तो जग्गामा गएँ। अनि उहाँ गएर उहाँको हाम्रो दाजुभाइहरूलाई भेट्ने कोसिसहरू गरेँ। अनि उहाँहरूलाई भेटेर जुन प्रकारको एउटा हामीले जो एमआर सपबाट नपाउने चिजहरू जस्तो तेल भयो, नुन भयो, अनि के भन्छ, तेल, नुन, साबुन अनि चियापत्ती जस्तो चिजहरू उहाँहरूलाई सपोर्ट गर्दै गएँ म। अनि उहाँहरूसँग पनि राम्रो खालको एक्सपिरियन्सहरू सेयर गर्दै आएँ। अनि म अरूलाई पनि यही मेसेज दिन चाहन्छु कि अन्य जग्गामा पनि अन्य चिजहरू हुन्छ, अन्य चिजहरू फलेको जस्तो भेजिटेबल्स भयो, जस्तो बस्तीतिर हुन्छ, त्यो जग्गा एक अन्य अर्का जग्गामा नहुने जग्गामा हामीले सपोर्टहरू गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ भन्ने आशा राख्दछु। र अब यस घडीमा अब धेरै धेरै महान व्यक्तिहरूले धेरै प्रकारको राम्रो राम्रो कामहरू गरिरहेको छ, जसमा म जस्तो म्युनिसिपालिटीको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई फर्स्ट अफ अल म धन्यवाद दिन चाहन्छु। अनि जो मैले रिसेन्टली फिल्डमा उत्रेर काम गरिरहेकोले गर्दाखेरि मलाई धेरै प्रकारको एक्सपिरियन्सहरू मैले गरिरहेको छु, जसमा अब हामीहरू सिलगढीमा गयौँ भनेदेखि, सिलगढीमा हामीले सामानहरू लिनु गयौँ भनेदेखि, जस्तो म कुनै दिन पहिला म रिलिफको सामानहरू लिनु गएको थिएँ। हामीले कालिम्पोङलाई एकदमै टार्गेटको रूपमा देखिरहेको छ। उहाँहरूले कि भन्नुहुँदैछ कि कालिम्पोङबाट आएको भने एक्स्ट्रै सेनिटाइज हुनुपर्छ अनि चेकिङहरू हुनुपर्छ भन्ने कुरोहरू पनि भइरहेको छ। अन्त यो कुरोमा तपाईँहरू प्यानिक नभइकन तपाईँहरूले यो कुरोलाई फेस गरिदिनुहोस् कतिजना जाने दाजुभाइहरूलाई। अनि साथै साथमा अब महान व्यक्तिहरूमा भन्नु गयो भने आजको दिनमा हाम्रो जिटिए प्रेसिडेन्ट हाम्रो अनित थापाज्यूले हामीलाई सामने कालिम्पोङ एकदमै यो कोरोनाको एकदम चपाचप भएको जग्गामा आएर उहाँले धेरै राम्रो हामीलाई धेरै सपोर्ट गरेर जानुभयो। अनि यो चिजहरू देख्दाखेरि तपाईँहरू कोही पनि प्यानिक चाहिँ एकदमै नहुनुहोस्। यो कुरोको लागि प्यानिक हुनु नै हाम्रो लागि बिमार हो। अनि सबभन्दा पहिला यसलाई फेस गर्न सिक्नुपर्छ। अनि अब हामीले आशा छ हामीले यो कुरोलाई जितिसक्छौँ अनि जित्न सक्छौँ भन्ने आशा पनि छ। र त्यसै गरिकन अब आउने अन्य दाजुभाइहरूलाई पनि यो चिजलाई कोही पोलिटिक्स अनि कोही कुनै गलत चिजमा युज नगरेको नै राम्रो लाग्छ। यसलाई हामीले सबै हामी एक अर्कामा जसले सक्छ अनि जसले चाहिँ हामीले यसलाई सपोर्ट गर्नु सक्छौँ, उहाँहरू अगाडि बढेर गर्दा त राम्रै हुन्छ। तर प्रशासनिक जति पनि प्रशासनहरू उहाँहरूलाई प्रशासनको जति पनि रुल्सहरूलाई फलो गरेरै चल्नुपर्छ, हामीले हिँड्नुपर्छ र नै हामीले राम्रो होला जस्तो लाग्यो। किन भन्दाखेरि पुलिसहरू पनि उहाँहरू एउटा पुलिसहरू उहाँ हुनुहुन्छ, उहाँहरू पनि एउटा ह्युमन बिङ हो। अनि उहाँहरूले यो कुरोलाई उहाँहरूलाई पनि यति नै डर छ। अनि म पनि एउटा मास्क लगाएर जब बाहिर निक्लिन्छु र यो फिल्डको लागि काम गर्न निक्लिन्छु त मलाई पनि यस्तो खालको डरहरू लागेको हुन्छ। र जति पनि रुल्स र रेगुलेसनलाई चाहिँ फलो गरेर चाहिँ एकदमै राम्रो हुन्छ भन्ने चाहिँ म राख्दछु। धन्यवाद।
केन्द्र सरकारले पठाएको केन्द्रीय अन्तर मन्त्रालय दललाई पहाडमा स्वागत जनाएर यहाँ के कस्तो समस्या छ सो बताउनु पर्ने भाजपा जिल्ला युवा अध्यक्ष सागर पोखरेलले बताएका छन्।
आज हामी पार्वत्य क्षेत्रमा कोभिड-19 को जुन महामारी छ, सङ्क्रमण छ, यसबाट हामीले यो चेनलाई टुटाएका छौँ। यो खुसीको विषय छ। साथसाथमा दुःखको विषय चाहिँ के छ भन्दाखेरि केन्द्र सरकारले जुन चाहिँ निरीक्षण टोली बनायो, यो टोली देशका विभिन्न प्रान्तहरूमा गएर आफ्ना काम गरिरहेका छन्, तर बङ्गालमा आएको टोलीले काम गर्न पाइरहेको छैन। आज हेर्नुहोस्, दक्षिण बङ्गालको लागि र उत्तर बङ्गालको लागि अलग अलग टोली बनिएको छ। उत्तर बङ्गालमा आएको 5 जनाको टोली जुन छ, त्यो टोली आज सिलगढीमा बसिरहन परेको छ, उहाँहरू काम गर्नु पाइरहनु भएको छैन। हामीले यसलाई राजनीतिकरण नगरौँ। यो विश्व महामारीमा मानव कल्याणको काम गर्नको लागि, मानव उत्थानको काम गर्नको लागि आज भारत सरकार लागि परेको छ भनेदेखि हामीले यसमा सहयोग जनाउनुपर्छ, साथ हातमा हात जोडेर काम गर्नुपर्छ, मिलाएर साथ दिनुपर्छ। आज हेर्नुहोस्, स्पेसल हाम्रो गोर्खाल्यान्ड क्षेत्र प्रशासनभित्र हामीले यो चेनलाई टुटाइसकेका छौँ र क्षेत्र प्रशासन चलाउँदै गर्नुभएका क्षेत्रीय दल गोर्खा जनमुक्ति मोर्चा 2 अध्यक्ष महोदयले केन्द्र टोलीलाई लिएर आपत्ति जनाउनु हुँदैछ। आखिर किन हामीले आपत्ति जनाउनुपर्छ होला जस्तो हामीलाई लाग्दैन। उहाँहरूलाई हामीले स्वागत गर्नुपर्छ। यो स्वागत गर्ने टाइम हो। उहाँहरूलाई लगेर हामीले हाम्रो समस्याहरू हेर्नुहोस्, खालि यो कोभिड-19बाट मात्रै समस्या मात्रै होइन, विभिन्न समस्याहरू छ पहाडमा। चायपत्तीको श्रमिकहरूको समस्या छ, रासनको समस्या छ, हस्पिटलको समस्या छ, पानीको समस्या छ, बाटोको, बत्तीको विभिन्न समस्याहरू छ भनेदेखि केन्द्रको नजरमा पुग्छ नि त यो समस्याहरू। कोभिडकै न्युमा किन नहोस्, आएको टोलीले यो समस्याहरू आफ्नो नजरमा हाल्छ र उहाँहरूले लेख्नुपर्ने जग्गामा लेख्छ र बात गर्नुपर्ने जग्गामा पुगेपछि बात हुन्छ भनेदेखि म हाम्रो क्षेत्र प्रशासन र क्षेत्रीय दललाई यो निवेदन गर्छु, हजुरहरूले ग्राउन्ड जिरोमा काम गर्दाखेरि जति पनि समस्याहरू आएको छ, यो समस्याहरूलाई यो टोलीको अगाडि राख्नुहोस्। विशेष गरेर असुविस्ता भएको विषयहरू, किन भन्दाखेरि यो असुविस्ता भएको विषयलाई लिएर हामीले कुरा राख्यौँ भनेदेखि यो हामीलाई धेरै सजिलो हुन्छ भोलिको दिनमा यो लडाइँमा लड्नको लागि। किन भन्दा आज हेर्नुहोस्, विश्वमा महामारी यो कोभिड-19 लकडाउन अवधिमा सकिने बिमार त होइन नि त, यो हामी सबैलाई सर्वविधि भएको कुरा भनेदेखि यो त एउटा तयारी हुँदैछ। अब लकडाउन खोलिसकेपछि कस्तो प्रकारले, नयाँ प्रकारले जीवन दिनचारा चलाउनु पर्ने हो भन्ने कुरा, र त्यसको लागि स्पेसल्ली आज हेर्नुहोस् विभिन्न प्रान्तको विभिन्न जिल्लामा आएको टोलीलाई हामीले स्वागत जनाउँ र हाम्रो क्षेत्रमा यो समस्याहरूलाई उजागर गर्ने एउटा सुनौलो मौका छ। यो मौकालाई हामीले गुमाउनु हुँदैन। र म फेरि पनि क्षेत्रीय प्रशासन लगायत GTA 2 Gorkha Janmukti Morcha 2 का अध्यक्ष र विभिन्न सङ्घ संस्था सबैलाई म यो आह्वान नम्र निवेदन गर्छु, हजुरहरूले यो टोलीलाई स्वागत जनाइदिनुहोस्। हजुरहरूकै मार्गदर्शनमा टोलीले काम गरोस् न, तर समस्याको उजागर गरौँ न, केन्द्रसम्म सोझो पुगोस् न। हिजो एजिटेसनको टाइममा हामी भन्थ्यौँ नि केन्द्रको टोली आओस्, पत्रचार गऱ्यौँ, यो गऱ्यौँ, टोली आएन। तर आज कोभिड-19कै बहनाले किन नहोस् एउटा टोली आएको छ भने यो टोलीलाई हामीले स्वागत जनाउँछौँ।
कालेबुङ नगरपालिकाको पहलमा आज सहरको विभिन्न ठाउँहरूमा सेनिटाइज गर्ने काम गरिएको छ। अलगढा बजारका केही सचेत युवाहरूको तर्फबाट अलगढा बजार क्षेत्रका 10 वर्षदेखि तलको शिशुहरूको निम्ति शिशु राहत साथै फलफूल अनि खाता पेन्सिल वितरण गरिएको छ।
अलगढा बजारका केही सचेत युवा जमातको तर्फबाट अलगढा बजार क्षेत्रका 10 वर्षदेखि मुनिका नानीहरूको निम्ति शिशु आहार साथै फलफूल अनि खाता पेन्सिल वितरण गरिएको छ। कुल 300 नानीहरूलाई उक्त आहार वितरण गरिएको जानकारी पाइएको छ। विशेष वर्तमान लकडाउनमा नानीहरूले उनीहरूले रोजेको आहार खान नपाइरहेको कारण उक्त पहल गरिएको सुमित छेत्री अनि ज्याम्याङ भुटियाले बताएका छन्। लकडाउनमा सामाजिक दूरत्व कायम गर्न हेतु शिशुहरूको घर घरमा उक्त सामग्री वितरण गरिएको छ।
अलगढाको नानीहरूलाई यो प्रदान गर्नेछौँ है। यो अहिले सबैले गाडीमा रिलिफमा चामल, तेल इत्यादि बाँडे तापनि नानीहरूको लागि विशेष गरी सोचेर यो एउटा रिलिफ हामीले इन्तजाम गरेको छौँ र यो सम्पूर्ण अलगढामा 10 वर्षदेखि मुनिको नानीहरूलाई यो प्रदान गरिनेछ।
चिया श्रमिकहरूको निम्ति भनेर जीटीए चेयरम्यान रिलिफ फन्डको स्थापना गरेकोमा गोरामोमो श्रमिक संगठन एचपीडब्ल्यू ऋषिहाट शाखाले स्वागत जनाइएको छ। साथै लकडाउनभित्र नै जीटीए चेयरम्यान अनित थापाले 1000को दरले नै प्रत्येक श्रमिकहरूलाई प्रदान गरिए असल हुने गोरामोमो श्रमिक संगठन ऋषिहाट शाखा सभापति बिरमान लामाले अपिल गरेका छन्।
अब हामी ऋषिहाट र यो जुन चाहिँ एसपिडब्ल्यूले गर्ने क्षमता गरेको नै यति, किनभने सरकारले अहिले कमानलाई सित्तैमा रासिनहरू उपलब्ध गरिरहेको छ र स्कुल तर्फबाट पनि गरिरहेको रासिनहरू, विभिन्न सङ्घ संस्थाहरूले पनि यसरी सब्जीहरू उपलब्ध गरिरहेको छ। तीमध्ये हामीले पनि ग्लोभ्स, मास्कै भए पनि अलिकति दिने मौका पायौँ। र योभन्दा चाहिँ बेसी आशा चाहिँ हामीले जिटिएमा गरेको छौँ। र जिटिएको यहाँबाट सन्देश दिन्छौँ कि हाम्रो चेयरम्यान अनित थापाज्यूलाई पनि, किनभने उहाँको निर्देशनमा र उहाँको चेयरम्यान फन्डमा चाहिँ अहिलेसम्म प्रायः 1.5 करोडभन्दा बेसी फन्ड रेस्ट भएको छ, जम्मा भएको छ भनेर उहाँले नै अब यसरी भन्नुभएको छ। र विशेष हामी कमानवासीहरूले चाहिँ के आशा गर्छौँ भनेदेखिलाई चाहिँ अहिलेसम्म जुन चाहिँ लकडाउनको पैसा प्रायः पाएको छैन र त्यो पाउनुपर्ने जुन चाहिँ एग्रिमेन्ट थियो सरकार र मालिक र यो राज्य सरकार यसरी प्रोसेस चल्दा त धेरै नै टाढो भएर जान्छ र यो समय चाहिँ हामीलाई एकदमै पैसाको जरुरी छ। तपाईँहरूले यदि 1.5 करोडमध्ये श्रमिकहरूलाई 1-1 हजार भए तापनि दिन सक्नुभयो भने चाहिँ एकदमै हामी हृदयबाट धन्यवाद दिन्छौँ। र तपाईँहरूको जुन चाहिँ पासमा भएको 1.5 करोड चाहिँ विशेष गरेर यो मे लकडाउन खोल्नुभन्दा अगाडि दियाजाओस् भनी हामी तपाईँहरूलाई यहाँबाट विशेष निवेदन गर्छौँ। र चाँडोभन्दा चाँडो यसरी श्रमिकहरूले पनि अलिकति भए पनि राहत पाओस् भन्ने हामी विशेष यहाँबाट शुभकामना दिन्छौँ भन्दै हाम्रो शाखा तर्फबाट सबै स्वयंसेवकहरू यसरी दिनरात यसरी खटेको भाइहरूले पनि धेरै धेरै धन्यवाद दिँदै फेरि जति पनि पुगेको छैन फेरि पनि उहाँहरूलाई हामी आउँदो पल्ट प्रयास गर्नेछौँ र उपलब्ध गर्नेछौँ भन्दै फेरि अजय एडवर्ड फाउन्डेसन सम्पूर्ण कार्यकर्तालाई हामी धन्यवाद दिन्छौँ।
कालेबुङको भागे साङ्सेमा रहेको कुण्डलिङ गुम्बाले आज मुख्यमन्त्री रिलिफ फन्डमा कुल 1,05,000 रुपियाँ सहयोग प्रदान गरेको छ। पद्माधारा ट्रस्टको अन्तर्गत सञ्चालित उक्त गुम्बामा टुल्कु पेमा रिन्जिङको बाहुलीबाट कालेबुङ जिल्लापाललाई उक्त रकमको चेक प्रदान गरेको छ।
कालिम्पोङको भागे साङ्सेमा अवस्थित रहेको कुण्डलिङ मोनास्ट्रीले कोभिड-19 को महामारीसँग लड्न सञ्चालित चिफ मिनिस्टर रिलिफ फन्डमा आज 1,05,000 रुपियाँ प्रदान गरेको छ। कुण्डलिङ मोनास्ट्री जो पद्मधारा ट्रस्टको अन्तर्गत सञ्चालन रहेको छ, उक्त ट्रस्टका चेयरम्यान तुल्कु पेमा रिन्जिङको बाहुलीबाट आज उक्त 1,05,000 रुपियाँको चेक प्रदान गरिएको छ। उक्त चेक कालेबुङका जिल्लापाल आर विमलाको बाहुलीमा प्रदान गरिएको छ।
गोरामोमो दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष अजय एडवर्डको पहलमा लेबुङ भ्याली समष्टिद्वारा लेबुङ भ्यालीका चिया श्रमिक वर्गलाई मास्क, पन्जा तथा खाद्य सामग्री वितरण गरिएको थियो।
संसारभरि नै यसले चपेटमा ल्याइसकेको छ र यस्तो डरलाग्दो महामारी पनि हाम्रो लेबरहरूले चाहिँ कम्पनीलाई माया गरेर पत्तीहरू खेर गएको देखेर उनीहरूले डराएर भए पनि उनीहरूले आफ्नो घरमा छोराछोरीलाई छोडेर, बालबालिकालाई छोडेर यसरी निस्केर उहाँहरूले एउटा सेक्रिफाइस गरेर पत्ती टिपिरहेको छ र उहाँहरूलाई चाहिँ एकदमै राम्रो टाइपको मास्क दिनुपर्ने। एउटा मास्क दिएर हुँदैन नि, एकजना लेबरले एउटा मास्कले 6 दिन कसरी लाउँछ? कमसेकम दुई जोडी दुई जोडीहरू चाहिँ दिनुपर्ने हो। एकजना जिउलाई चाहिँ दुईवटा तिनवटा मास्क दिएको भने चाहिँ उसले धुनु पनि पर्यो, आज लागेको मास्क भोलि लाउनु भएन। यो कुरोहरू पनि कतिवटा कुरोहरू हाम्रो म्यानेजर पक्षहरूले चाहिँ याद गर्नुपर्छ। यो हाम्रो म्यानेजर पक्षहरूलाई हाम्रो यो हो रिक्वेस्ट पनि हो। र अब अन्तमा म के भन्न चाहन्छु भने आज हामीले विशेष अजय एडवर्ड उहाँको पहलले, उहाँ अहिले एकदमै बिजी हुनुहुन्छ। हामीले त भनेको उहाँलाई तपाईँले बाँडिदिनुहोस् भन्दाखेरि उहाँ त एकदमै बिजी, कमान जसलाई चाहिँ कमानबाट एउटा केही फाइदा छैन, उहाँको कमानसँग कुनै लिङ्क छैन, तर उहाँले चाहिँ एउटा जाति र आफ्नो पहाडलाई बचाउनुको लागि चाहिँ उहाँले एउटा दिलो ज्यान दिएर गर्नुभएको छ भने हाम्रो कम्पनीले चाहिँ किन याद गर्दैन, म्यानेजरले किन यो कुरोहरू याद गर्दैन भनेर यो हाम्रो गुनासो हामी राख्छौँ। र अन्तमा फेरि हामी सबै हामी सोम कमानवासीको तर्फबाट हाम्रो अजय एडवर्डलाई, एडवर्ड फ्यामिलीलाई हाम्रो तर्फबाट एकदम मुरी मुरी धन्यवाद दिँदै उहाँको चिरायु र दीर्घायुको कामना गर्छौँ।
Kalimpong Veterans Club, Bhutia Tribal Association अनि कालेबुङ शाक्य गुम्बाको संयुक्त पहलमा आज लाभामा कुल 70 परिवारलाई राहत खाद्य सामग्री वितरण गरेको जानकारी ढेन्डु भुटियाले दिएका छन्।
पार्वतीय अपाङ्ग कल्याण सङ्गठनले हिजो सुदूरवर्ती क्षेत्र लोवर दोङ, छोटा सुरुक आदि ठाउँहरूमा विभिन्न राहत सामग्री वितरण गरेको जानकारी संगठनका अध्यक्ष छोटेलाल प्रसादले दिएका छन्।
कालिम्पोङ अपाङ्ग कल्याण सङ्गठनद्वारा आउनुभएका हाम्रा अध्यक्ष श्री छोटेलालज्यू अनि हाम्रा मिर्जा दाजु, साथै लाक्पा भाइ अनि हाम्रो सानो भाइलाई यसरी यो पानी झरीमा आएर हाम्रो सुरुक दोङ, छोटा सुरुक, नजोक सेखोलालाई केही मात्रामा सहुलियत ल्याएर यसरी बाँडिदिनु भएकोमा म याङमाकुम सुरुक सन्थार पार्वती अपाङ्ग कल्याणको सङ्गठनको तर्फबाट उहाँहरूलाई म धेरै धेरै धन्यवाद चढाउँदछु।
आज सबैजना हाम्रो यहाँ लोवर दोङ छोटा सुरुकको दाजुभाइ दिदीबहिनीहरू राम्रो सुन्नुहोस्। यो कोरोना भाइरस चाहिँ कस्तो भाइरस हो भने चाहिँ यसले कुनै जात पनि देख्दैन, कुनै धर्म पनि देख्दैन। यो भाइरस भेट्यो भने चाहिँ यसको कुनै इलाज पनि छैन, कुनै दबाई पनि छैन। तर तपाईँहरूले चाहिँ एउटा काम चाहिँ के गर्नुहोस् भन्दाखेरि यो भाइरसबाट बाँच्नका लागि चाहिँ तपाईँहरूले चाहिँ आफै सुरक्षित बस्नुपर्छ, आफ्नो सुरक्षा आफै गर्नुपर्छ। यो तपाईँहरूलाई एउटा मास्क भन्छ मुखमा लाउने, त्यो कवच यानि कि त्यो मास्क तपाईँहरूले लाउनुहोस्, प्रत्येकले व्यवहार गर्नुहोस्। छैन भने आफ्नो लुगाले पनि भए पनि, दुपट्टाले भए पनि, रुमालले भए पनि नाक मुख चाहिँ छोप्नुहोस्। र घरभित्र पनि कोही पनि त्यस्तो तपाईँहरूको सङ्क्रमित भेट्यो, कोही त्यस्तो छ भने तुरन्त तपाईँहरूले हेल्थ सेन्टरमा भनिदिनुहोस्। हेर्नुहोस्, यो भाइरस चाहिँ यस्तो भाइरस हो। अब आज हाम्रो देशको प्रधानमन्त्री, मुख्यमन्त्रीहरूले तपाईँहरूलाई सचेत गराउनु हुँदैछ। आज मुख्यमन्त्री अनि प्रधानमन्त्री, हाम्रो जिटिएका चेयरम्यान साहबहरूले आफै सुरक्षा त उहाँहरूको छ नि, उहाँलाई के खाँचो छ तपाईँहरूलाई आएर घरिघरि जनचेतना गराउने? यसले गर्दाखेरि चाहिँ उहाँहरूले जुन तपाईँहरूलाई बोल्नु भएको छ, जुन कुरो भन्नुभएको छ, त्यो चाहिँ तपाईँहरूले सोच्नुहोस्, बुझ्नुहोस्। यो भाइरस भन्ने कुरो चाहिँ यति डेन्जर हो, यसले कोही चिन्दैन है, गरिब चिन्दैन, अमिर चिन्दैन, के भन्छ ह्यान्डिक्याप चिन्दैन। तर आफ्नो सुरक्षा हामीले आफै गर्नुपर्छ। र तपाईँहरूले पनि आज हामीले तपाईँहरूलाई यो राहत ल्याएर भयङ्कर दिएको होइन, हामी कतिवटा कुरो तपाईँहरूलाई सम्झाउनु आएको। यो सङ्गठनले आज हामीले जुन सङ्गठन मार्फत तपाईँहरूलाई सम्झाउँदैछौँ, यो चाहिँ एकदम अनिवार्य छ। तपाईँहरूले कुनै पनि काम गर्दाखेरि आफ्नो घरको चिज कसैलाई दिनुहुन्छ भने हुनु त हो नि, अब मानवताको हिसाबले आफ्नै हो नि त। तर आज यो भाइरसले गर्दा मानवता पनि हराइसकेको छ। हामीले सोचेर सम्झेर लेनदेन गर्नुहोस्, छुवाछुत गर्नुहोस् है। यो कारणले गर्दाखेरि चाहिँ हामी यही भन्छौँ, यो सङ्गठनबाट चाहिँ हामी तपाईँहरूलाई अनुरोध गर्छौँ कि तपाईँहरूले आफ्नो गाउँमा गएर सबैलाई जनचेतना बनाउनुहोस् यो भाइरसपट्टि। अलिक दिन मात्रै हो, 3 तारिकको बादमा तपाईँहरूलाई निकै राहत हुन्छ। र हामी बेसी त के भन्नु, किन पानीको मौसम छ र यस्तो पानी परिझरीमा पनि हामी तपाईँहरू समक्ष आयौँ, तपाईँहरू दुःख पाएर आउनुभयो। र जे जसो छ यो भित्र हामीले जे जति तपाईँहरूलाई यसो अलिकति राहत दिएको छौँ, खान नपाएर ल्याएको होइन, हेर्नुहोस् है। तर पनि आज हामी एउटा मानवताको हिसाबले सबैले दिन्छ भने आज हाम्रो ह्यान्डिक्याप यानि दिव्याङ्ग दाजुभाइ दिदीबहिनीहरूले पनि हाम्रो दिव्याङ्ग संस्थाबाट तपाईँहरूलाई अलिकति सघाउ मात्रै दिएको हो। यसमा कुनै प्रकारको दुःखमा नगरिदिनुहोस् कि हामीले तपाईँहरूलाई यो दियौँ, यस्तो दियौँ, त्यस्तो दियौँ, हामी कदाचित भन्दैनौँ। र तपाईँहरूले यो दिएकोमा तपाईँहरूले हामीलाई केही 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 भन्नु पनि पर्दैन, तर त्यति नै हो। तपाईँहरूले यो सङ्गठनलाई चाहिँ माया गर्नुहोस् र आशीर्वाद दिनुहोस् कि सङ्गठन अझै फलेर फुलेर जाओस् र भन्दै मेरो यही शेष गर्छु। बर्खाको सिजन भएकोले गर्दाखेरि चाहिँ हामी झट्टाभट्ट तपाईँहरूलाई सामान दिएर पनि हामी पनि।
मगर विकास एवं सांस्कृतिक बोर्ड अनि नौ मगर एसोसिएसन मिरिकको संयुक्त पहलमा आज खरसाङस्थित रोहिणी वृद्ध आश्रममा वृद्ध नागरिकहरूको निम्ति खाद्य सामग्री प्रदान गरेको छ।
सबै मिलाएर 20 जना थियो। त्यसमा चाहिँ अलिकति यो कोरोना भाइरसको हाहाकार नहुँदा अगाडि नै दुईजना बोजूहरू त बित्नुभयो र अहिले हाम्रो यहाँ बसेको टोटल 18 जना छ। र पनि यस्तो अवस्थामा पनि बिचरा कति गरिब दुखी बाजेहरू बोजूहरू मलाई थानाबाट फोन आउँछ, संस्थाबाट फोन आउँछ, उहाँहरू आउँदैछ ल्याइदिनु भनेर भन्छ। तर मैले अहिले रोकिदिएको छु, किनभने यहाँ हाम्रो गाउँमा पनि यहाँ गाउँ समाजको पनि मिटिङ भयो कि अहिले नयाँ मान्छेहरू बाजे बोजूहरू कोही नराख्ने भनेर। त्यसले गर्दा चाहिँ अहिले म यो गाउँमै बसेकोले गर्दाखेरि चाहिँ म ल्याउनु सकेको, उहाँहरूले ल्याउनु सकेको छैन। अझै झन्डै 10 जना जस्तो त भइसक्यो आउनको लागिलाई, उनीहरू तयारी नै छ।
अच्छा, सुविधा असुविधाहरू चाहिँ के के छ यहाँनिर?
असुविस्ता त्यही हो, विशेष खानापिना त हाम्रो पहाडबाट जस्तो प्रकारले तपाईँहरू आउनुहुन्छ, पार्टीको मुख्य अब हाम्रो चेयरम्यानै भनौँ, हाम्रो अनित थापाज्यू होइन, उहाँले पनि दुःख सुखमा हेर्दैछ। हेर्नुहोस् है, यो कुरोलाई अब सेतोलाई सेतै भन्नु पर्यो, कालोलाई कालै भन्नु पर्यो। जसले दिन्छ जसले गर्छ उहाँलाई त साथै दिनु पर्यो। उहाँले पनि सोधी पठाउँछ, के छैन आन्टी कसो हो भन्छ। त मैले भने अहिले त बिचरा जतिजना सक्ने दाजुभाइहरूले ल्याएकोले चल्दैछ, अलिक कम्ती भयो भने नानी म तपाईँलाई भन्छु भनेर उहाँलाई पनि मैले भनिरहेको छु। उहाँले पनि सोधि नै बस्छ, कहिले लगेर बाबा आमालाई दिउँ, कहिले बाबा आमालाई भेटौँ भन्ने चाहिँ उहाँको सोच छ। त्यसको लागि छोरालाई पनि मेरो आशीर्वाद छ। अनि यो अनुभवहरू लिएर विशेष म चाहिँ यो भन्न चाहन्छु, यो बाजे बोजू हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू जो पनि छ, यस्तो कामहरू नारी समाजमा बसेर मैले कतिवटा नारी समाजमा बसेर एउटा प्रेसिडेन्टको हैसियतमा पनि कतिवटा काम गरेर मैले आएकै हो। र आज मैले यो वृद्ध आमा बाबाहरूलाई जुन प्रकारले सेवा गर्ने मौका पाएँ, अनि उहाँहरू अब 5 जना त बितिसक्यो र उहाँहरू फेरि यसरी बितेर पनि जुन प्रकारले उहाँहरूले अब टट्टी पिसाब थलामै डाइपर लगाउन्जेल भइसक्यो, त्यो अवस्थामा पनि उहाँहरूलाई मेरो बोजूहरू हो भने बोजूहरूसँगै मिलेर म काम गर्छु, सघाउनेले मलाई साथ दिन्छ। बाजेहरू हो भने चाहिँ उहाँहरू काकाहरू भन्छु, दाजुभाइहरू भन्छु, उहाँहरूले नै आफैले स्याहार सुसार गर्नुहुन्छ। त्यसको लागि मेरो दाजुभाइहरू त काकाहरू त छँदैछ र बोजूहरूपट्टि चाहिँ हामी आफै मिलेर गर्छौँ। यस्तो प्रकारले मलाई यस्तो लाग्छ, अब हामी पनि दिनदिनै वृद्ध अवस्थामा जाँदैछौँ र जुन प्रकारले मलाई पनि माथि भगवानले मलाई एउटा सेवा गर्ने मौका मेरो परिवार भएर पनि मैले उहाँहरूको सेवा नगर्नु सकेर यहाँ मेरो गरिब दुखी बाबा आमाको जुन प्रकारले मैले सेवा गर्दैछु, यो गर्ने मौका मलाई माथि भगवानले दियो। त्यसको लागि भगवानलाई म यही प्रार्थना गर्छु, हे प्रभु, हे परमेश्वर, तपाईँले जुन प्रकारले मलाई साथ दिनुभयो यसरी नै मेरो हात खुट्टा चलुन्जेल म गर्नु पाऊँ। त्यसको बादमा म जस्तो गर्ने, म जस्तो उहाँहरूको सेवा गर्ने, हेरचाह गर्ने, त्यस्तै अर्को ल्याइदिनुहोस् यो बिचरा यो गरिब दुखीहरूलाई भनेर म चाहिँ उहाँलाई पनि रात दिन पुकार्छु, त्यही नै भन्नु चाहन्छु। र यो सेवा गर्ने मौका पाएँ मैले, यसको लागि म एकदमै खुसी खुसी छु। मेरो भित्री हृदय, मेरो आत्माबाट नै म खुसी छु यो मौका पाएर चाहिँ।
हवस् त, यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँहरूले हाम्रो समाचारहरू हेर्दै गर्नुहोला। अहिलेलाई भने म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।